सभापतिज्यूले झगडा र बक्यौता तिर्न बाँकी रहेका उद्योगीसँग उहाँले रहस्यमय भेट गर्नुभयो। त्यसको उत्तर उहाँले मिडिया मार्फत के दिनुभएको छ भने नेपाली नागरिकले मलाई भेट्न चाह्यो, त्यसकारण मैले भेटेँ।
विद्युत प्राधिकरण बिचौलिया भयो। या आयल निगम, साल्ट ट्रेडिङ यी सबै बिचौलिया हुन्। बिचौलियाको परिभाषा के हो थाहा छ कि छैन? नेपाल विद्युत प्राधिकरणले 26 लाख ग्रास्त उपभोक्ता परिवारलाई निःशुल्क विद्युत वितरण।
नेपाल रेडक्रस सोसाइटीले रगत सङ्कलन गर्दै गर्दा आम नागरिकले आफ्नो शरीरको रगतसम्म कसैको ज्यान जोगाउनको लागि काम लाग्ला भनेर नेपाल रेडक्रस सोसाइटीलाई एउटा प्रश्न समेत नगरिकन पूर्ण विश्वास गरेर रगत दान दिन्छन्। तर त्यो रगत कहाँ जान्छ, कसले प्रयोग गर्छ, खेर जान्छ कि साँच्चै बिरामीले पाउँछन् सम्मको प्रश्न नागरिकले गर्दैनन्। यतिसम्मको जनविश्वास बोकेको यो मानवीय संस्था नै यसरी भ्रष्टाचारमा चुर्लुम्म डुबेको समाचारहरू आइराख्दा निकै दुःख लागेको छ।
सामान्य सभामुख महोदय, यो वर्षको मनसुन अलि दबावपूर्ण रहँदै आएको छ। यस क्रममा सयौँ नागरिकले ज्यान गुमाउनु भएको छ, सयौँको सङ्ख्यामा घाइते हुनुभएको छ, लाखौँको धनजनको क्षति भएको छ, भौतिक संरचनाहरूको क्षति भएको छ, कैयन नागरिकहरू हराइरहनु भएको छ। यो समग्र स्थितिमा मृतकहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोकाकुल परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हराइरहेका नागरिकहरूको खोजी कार्यमा शीघ्र पहल गरोस् सरकारसँग चाहिँ म माग गर्न चाहन्छु। क्षतिग्रस्त पूर्वाधारहरूको पुनर्स्थापनाको निम्ति र पुनर्निर्माणको क्षेत्रमा तत्काल सरकारले पहल गरोस् म सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु। गत वर्ष जाजरकोट केन्द्र भएर गएको भूकम्प प्रभावितहरूको पुनर्स्थापनाको निम्ति, पुनर्निर्माणको निम्ति पूर्व सरकारले, अघिल्लो सरकारले लिएका निर्णयहरू शीघ्रातिशीघ्र कार्यान्वयनको निम्ति सरकारले पहल गरोस् म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, यसबाहेक यति बेला सर्वाधिक चासोका दुई विषय छन्। एउटा विद्युत प्राधिकरणसँग सम्बन्धित महसुलको विषय, दोस्रो संविधान संशोधनको विषय। यसबीचका सरकारका सत्तारूढ दलका क्रिया प्रतिक्रियाहरूलाई हेर्दा सरकार लोकतन्त्र र सुशासनको बाटोमा होइन, प्रतिगमनकै बाटोमा हिँड्न खोजिरहेको प्रतीत हुन्छ, त्यो आवाज हुन्छ। चाहे त्यो विद्युत प्राधिकरणको सन्दर्भ होस्, चाहे संविधान संशोधनको सन्दर्भ होस्। म विनम्रताका साथ आग्रह गर्न चाहन्छु, जेल र नेल बेहोरेका इतिहासले मात्र वर्तमानमा हाम्रो पहिचान दिँदैन। राष्ट्रप्रतिको, लोकतन्त्रप्रतिको निष्ठालाई साबित गर्न हाम्रो वर्तमानको कर्म, हाम्रो वर्तमानको इमान आवश्यक हुन्छ। यस हाम्रो वर्तमानको इमान र कर्मद्वारा हाम्रो लोकतन्त्र र राष्ट्रप्रतिको निष्ठालाई साबित गर्नको लागि हामी सबै प्रयत्नशील बनौँ म आग्रह गर्न चाहन्छु। विद्युत प्राधिकरणको डेडिकेटेड ट्रङ्क लाइनको महसुल असुल सम्बन्धमा जनमत जसरी बलियो बन्दै गयो, त्यसपछि केही सस्तो प्रचारबाजी सुरु हुन थालिराखेको छ। कहिले सुनिन्छ किन समयमा राजस्व नउठाएको, कहिले सुनिन्छ प्रमाण बिना किन राज महसुल उठाउन खोजेको, कहिले सुनिन्छ लाइन किन काटेको। यी आफैमा विरोधाभासपूर्ण कुराहरू छन् र सस्तो लोकप्रियताको लागि गरिएका फन्डाहरू हुन् भन्दा अतिशयोक्ति हुने छैन। हुँदाहुँदा कुनै एउटा संसदीय समितिको सभापतिज्यूले त भनिदिनु भयो विद्युत प्राधिकरण बिचौलिया भयो। वा गजबको भाष्य, के यो कसको भाषा बोलिरहनु भएको छ? मलाई आश्चर्य लागिराखेको छ। क्या आयल निगम, साल्ट ट्रेडिङ यी सबै बिचौलिया हुन्? बिचौलियाको परिभाषा के हो थाहा छ कि छैन? नेपाल विद्युत प्राधिकरणले 26 लाख ग्रास्त उपभोक्ता परिवारलाई निःशुल्क विद्युत वितरण गरिरहेको छ। 98% जनसङ्ख्याको विद्युतमा पहुँच पुगिरहेको छ। 2 रुपियाँ प्रति युनिट सिँचाइको निम्ति विद्युत प्रवाह गरिराखेको छ। म भन्छु, लेखा समितिमा अहिले जे जस्ता बहसहरू भइराखेका छन् यो असान्दर्भिक छन्। समितिले एउटा निर्देशन गरेको छ, उपसमिति बनेर एउटा रिपोर्ट तयार भयो, त्यो रिपोर्टको आधारमा समितिले निर्देशन गर्यो अनि अदालतले आदेश गर्यो, विभिन्न सरकारले निर्देशन गर्यो। तर अहिले ती सबैलाई कार्यान्वयन गर्नुको साटो, त्यो कार्यान्वयनको लागि ताकेता जनाउनुको साटो त्यसलाई उल्ट्याउने गरेर जे बहस भइराखेको छ लेखा समितिमा, यो असान्दर्भिक छ, यो औचित्यहीन छ। सार्वजनिक संस्थानहरूको औचित्यमाथि सबैले प्रश्नहरू गरिरहेको बेला सार्वजनिक संस्थानको विकास, सार्वजनिक संस्थानहरू विकास र समृद्धिका सबल हिस्सेदार हुन् भन्ने मानक विद्युत प्राधिकरणले स्थापित गर्यो। म सरकारलाई सोध्न चाहन्छु, विद्युत प्राधिकरणप्रतिको यति धेरै असहिष्णुता किन? के विद्युत प्राधिकरणलाई पनि भ्रिकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता उद्योगको बाटोमा हिटाउन खोजेको हो? म प्रश्न गर्न चाहन्छु। होइन भने यति धेरै फन्डाको आवश्यकता किन? सुनिँदैछ, प्रमाण हुनु पर्यो, नियमको पालना हुनु पर्यो, नियमअनुसार चल्नु पर्यो। कुन नियम? विद्युत प्राधिकरणको विनियम 2069, विद्युत प्राधिकरणको विनियम 2073, विद्युत प्राधिकरणको विनियम 2077, कुन चाहिँ लागू गर्न खोज्नुभएको हो? 2077 को विनियम 2076मा 74मा लागू हुँदैन। यति सहज ज्ञान हामीमा हुन जरुरी छ। 2072 सालको संविधानले गरेका संवैधानिक व्यवस्थाहरू 2055 साल र 55 सालमा, 48 सालमा किन लागू नगरिएको भनेर कसैले प्रश्न गर्दा जति हास्यास्पद हुन्छ, 77 सालको विनियम 72 सालमा लागू किन नगरेको, 73 सालमा लागू किन नगरिएको भनेर नियमका कुरा गर्नु त्यति नै हास्यास्पद हुन्छ सभामुख महोदय। त्यसकारण यो नियम प्रमाणका जे कुराहरू छन् मलाई अनौठो लागिराखेको छ। प्रमाण पटक पटक अदालतले आदेश दियो, पटक पटक सरकारले निर्देशन गरेका छन्, कार्यदलहरू बने तिनले पनि भनेका छन्। एउटा अझ अनौठो कुरा छ, अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूकै नेतृत्वको सरकार भएको बेला एउटा कार्यदल गठन भएको थियो। त्यो कार्यदलले 3 जना मन्त्रीज्यूहरूको समन्वयमा 3 जना सचिवज्यूहरूको एउटा कार्यदल गठन भएको थियो र त्यो कार्यदलले भन्यो डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरिएको छ छैन यो प्रमुख कुरा हो। डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरिसकेपछि घन्टा कति भयो त्यो दोस्रो कुरा हो। प्राथमिक कुरा डेडिकेटेड लाइन र ट्रङ्क लाइन प्रयोग भइसकेपछि जबकि त्यो ट्रङ्क लाइनको स्विचिङ स्वयं उद्योगको परिसरभित्र हुन्छ, औद्योगिक करिडोरभित्र हुन्छ, स्विच अन गर्ने र अफ गर्ने अधिकार स्वयं उद्योगपतिहरूसँग रहन्छ। त्यस्तो स्थितिमा अब ट्रङ्क लाइन र डेडिकेटेड लाइनको प्रयोग गरिसकेपछि अब त्यहाँ कति घन्टा प्रयोग भयो भन्ने कुराले अर्थ राख्दैन। 20 घन्टाको ठाउँमा 19.5 घन्टामा स्विच अफ गरिएको छ लोड सेडिङको अवधिमा, किनकि त्यो स्विचिङको व्यवस्था अफ गर्ने अन गर्ने व्यवस्था परिसरभित्र नै विद्यमान थियो। यो सबै कुरालाई दृष्टिगत गरेर त्यो कार्यदलले यदि डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग भएको छ भने डेडिकेटेड र ट्रङ्क लाइन मुताबिकको महसुल तिर्नु पर्दछ भन्ने निर्णय रिपोर्ट पेस गर्यो र सरकारले त्यसलाई अनुमोदन पनि गर्यो। त्यो अनुमोदन गर्ने सरकार अरू नभएर अहिलेकै प्रधानमन्त्रीज्यूको नेतृत्वको सरकार थियो र मन्त्रालयलाई निर्देशन गर्यो यो प्रतिवेदनलाई कार्यान्वयन गर्नु। अनि अहिले कुन प्रमाणको कुरा गरिराखेका छौँ हामी? हामीले अहिले खोजेको अर्को प्रमाण के हो? म प्रश्न गर्न चाहन्छु सभामुख महोदय, म आग्रह गर्न चाहन्छु विद्युत प्राधिकरणलाई धराशायी गराउने षड्यन्त्रको हतियार र मतियार दुवै नबनौँ, मेरो आग्रह छ। सम्झना रहोस्, 2000 अब यो प्रमाणकै कुरा कसलाई जिम्मेवार बनाउने, अकाउन्टेबल को हुने हो? 2072मा सरकार कसको थियो? यो समस्या 2072 सालको साउनदेखि सुरु भयो। अहिलेकै ठुला दुई पार्टीको सरकार थियो 2072 सालको साउन महिनामा, म्यानेजिङ डिरेक्टर अर्कै हुनुहुन्थ्यो। 2053 भाद्रसम्ममा अहिलेकै सम्माननीय प्रधानमन्त्रीजीको नेतृत्वको सरकार थियो, म्यानेजिङ डिरेक्टर अर्कै हुनुहुन्थ्यो। अनि अकाउन्टेबल हुनुपर्छ कि पर्दैन? जवाफदेही हुनुपर्छ कि पर्दैन? कसलाई प्रश्न गर्ने? सरकारमा बसेर केवल प्रश्न गरेर छुट पाइन्छ? प्रश्न गरेर जिम्मेवारी पुरा हुन्छ? जवाफ दिनु पर्दैन? अकाउन्टेबल हुनु पर्दैन? विद्युत प्राधिकरण अनि 74देखि 2078सम्म सरकार कसको थियो? म्यानेजिङ डिरेक्टरहरू को को थिए? अनि के के भयो? किन नउठाएको समयमा राजस्व? यी प्रश्नहरूको जवाफदेहिता रहन्छ कि रहँदैन? म प्रश्न गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अब अझ अर्को एउटा गजबको कुरा, सरकार सुशासनकै कुरा गर्छ, सरकार लोकतन्त्रकै कुरा गर्छ। विद्युत प्राधिकरणका दुईजना सञ्चालकहरूलाई बैठकमा फरक मत राखेको कारणले कारवाही गरियो र बर्खास्त गरियो। भनियो सरकारको आदेश पालन गरिएको छैन। कुन सरकारको आदेश पालन गर्न गयो? सरकारले कुन लिखित आदेश हो? विद्युत प्राधिकरणको विनियमावली अनुसार सरकारले विद्युत प्राधिकरणलाई आदेश गर्न सक्छ। तर विद्युत प्राधिकरणलाई सरकारले कुन चाहिँ त्यो आदेश गर्यो र सदस्यहरूले कुन आदेश उल्लङ्घन गरे, या विद्युत प्राधिकरणको बोर्ड बैठकमा स्वतन्त्र ढङ्गले आफ्नो अभिव्यक्ति राखेका हुन्, आफ्नो मत राखेका हुन्, यो कुराको निरूपण हुनुपर्छ कि पर्दैन? अनि विद्युत प्राधिकरणको बोर्ड बैठकमा कुनै बोर्डका सदस्यहरूले, सञ्चालकहरूले फरक मत राखेकै आधारमा कारवाही गर्दै जाने हो भने लोकतन्त्रको सुशासनको योभन्दा ठुलो उपहास के हुन सक्छ सभामुख महोदय? यो खालको उपहास नगरौँ, म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। दोस्रो चर्चाको विषय, यति बेलाको सर्वाधिक चर्चाको अर्को विषय हो संविधान संशोधन। प्रधानमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरू, सत्तारूढ दलका साथीहरू भनिरहनु भएको छ, रटान लगाइराख्नु भएको छ निरन्तर, संविधान संशोधन कसरी प्रतिगमन हुन्छ? 10 वर्षमा पुनरावलोकन गर्ने भनेकै छ संविधानले, अझ त्यसमध्येमा 2/3 बहुमतले गर्ने संशोधन कसरी प्रतिगमन हुन्छ, यो जिकिर गरिराख्नु भएको छ र यो दलिल पेश गरिराख्नु भएको छ। यो त सबैलाई थाहा छ, संविधान गतिशील दस्तावेज हो, सबैलाई थाहा छ संविधान परिवर्तनशील दस्तावेज हो। हामीलाई यो पनि थाहा छ, सबैलाई यो पनि थाहा छ, संविधानका सबै संशोधनहरू प्रतिगमनकारी पनि हुँदैनन्, संविधानका सबै संशोधनहरू अग्रगमनकारी पनि हुँदैनन्। को प्रतिगमनकारी हो, के प्रतिगमनकारी हुन्छ, के अग्रगमनकारी हुन्छ भन्ने कुरा कन्टेन्टले निर्धारण गर्दछ। तपाईँले संशोधन गर्न खोजेको विषय के हो भन्ने कुराले निर्धारण गर्दछ। त्यो प्रतिगमन हो कि अग्रगमन हो हामीले निर्धारण गर्ने यसरी हो, आग्रहको आधारमा होइन। अहिले सुनिँदैछ स्थायित्वको नाममा, अहिले सुनिँदैछ विकासको नाममा संविधान संशोधन गरेर निर्वाचन प्रणाली अहिले सङ्घीयतामाथि कैँची लगाउने कोसिस हुँदैछ। सरकार निर्वाचन प्रणाली र संहितामाथि कैँची लगाउने कोसिस गर्दैछ। निर्वाचन प्रणाली संशोधनको उद्देश्य दुई दलीय सिस्टम, सङ्घीयतामाथि संशोधनको अर्थ वार्ड बढाउने कुरा, स्थानीय तह घटाउने कुरा, प्रदेशको अधिकार घटाउने कुरा, केन्द्रलाई बलियो बनाउने कुरा यो भित्र अन्तर्निहित छ। यो कुरा राम्रोसँग सबैले बुझिसकेको छ। अहिले जनता त्यति लाटो छैन, यो राम्रोसँग यो कुरा बुझेको छ। विकासको नाममा तपाईँहरूले सङ्घीयतामाथि जे कैँची लगाउन खोज्दै हुनुहुन्छ, स्थायित्वको नाममा निर्वाचन प्रणालीमाथि जो कैँची लगाउँदै खोज्नुहुन्छ, यो स्थायित्व र विकासको कुरा यसरी हुँदैन। निर्वाचन प्रणाली यो कसले बहुमत ल्याउने र कसले बहुमत नल्याउने विशेष मात्र होइन। यो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जे सञ्चालन अहिले अस्तित्वमा छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आत्मा सहभागितामूलक व्यवस्था हो, सहभागितामूलक लोकतन्त्र हो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आत्मा अर्को सङ्घात्मक प्रणाली हो। 250 वर्षदेखिको, सयौँ वर्षदेखिको राज्य संरचनामा भएको परिवर्तन थियो, यो जनक्रान्तिको परिणाम थियो। हामी सबैलाई यो याद राख्न जरुरी छ। यो सामान्य व्यवस्थाको परिवर्तन थिएन, यो राज्य संरचनामा भएको पुनः परिवर्तन थियो, राज्यको संरचनामा आएको परिवर्तन थियो। यसले एकात्मक र केन्द्रीकृत राज्य व्यवस्थालाई सङ्घात्मक प्रणालीमा रूपान्तरण गर्यो, यसले समावेशी व्यवस्थामा रूपान्तरण गर्यो। सहभागितामूलक लोकतन्त्र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा महत्त्वपूर्ण पक्ष हो, महत्त्वपूर्ण आत्मा हो। अहिले संविधान संशोधनको नाममा यहाँ बहुमत र अल्पमतको कुरा छैन, सहभागितामूलक लोकतन्त्रबाट फर्काएर फेरि बहुमत र अल्पमतको राज गर्न खोजिराख्नु भएको छ। हाम्रो यसमाथि आपत्ति हो। हाम्रो यो दृढतापूर्वक हामी यो भनिराखेका छौँ, यो प्रतिगमन नै हो, यसलाई अग्रगमन भन्न सकिँदैन। सभामुख महोदय, अब यहाँ दुई दलीय परिपाटीको कुरा गरिराख्नु भएको छ साथीहरूले। म दुई दलीय परिपाटीको कुरा गरिराखेका प्लुरालिजमका बहुलवादका एडभोकेट साथीहरूलाई म सोध्न चाहन्छु, तपाईँहरूको यो संविधान सुधारको संशोधनको यात्रा दुई दलीय बहुदलीय प्रणालीबाट दुई दलीय प्रणालीतिर, मल्टी पार्टी सिस्टमबाट टु पार्टी सिस्टमतिर मात्र हो कि त्योबाट एक पार्टी सिस्टमतिर पनि हो? म सोध्न चाहन्छु, तपाईँहरू बहुलवादको कुरा गरिराख्नु भएको छ, अपेक्षा दुई दलीय प्रणालीको गरिराख्नु भएको छ। यस बीचको कन्ट्राडिक्सन के? यसलाई तपाईँहरू कसरी उत्तरित गर्नुहुन्छ? म बहुलवादका एडभोकेट साथीहरूलाई प्रश्न गर्न चाहन्छु। सभामुख महोदय, जहाँसम्म दुई तिहाईको प्रश्न छ, दुई तिहाईको प्रश्नमा म यसमा दुईटा कुरा मात्र राख्न चाहन्छु। लोकतन्त्र विचार र विधिको संयोजन हो। यो कति सङ्ख्याले गर्यो यसले अर्थ राख्छ, तर यसले मात्रै सम्पूर्ण अर्थ राख्दैन। त्यो बहुमतले के निर्णय गर्यो भन्ने कुराले त्यत्तिकै अर्थ राख्दछ। अहिले तपाईँहरू बहुमतको नाममा जे निर्णय गर्दै हुनुहुन्छ यो राष्ट्रको हितमा छैन, यो जनताको हितमा छैन, यो परिवर्तनको हितमा छैन। एकपटक पुनर्विचार गर्नुहोस्। जहाँसम्म तपाईँहरूले जनअनुमोदनको कुरा गरिराख्नु भएको छ, ठुला दलहरू जनताको अभिमतको कुरा गरिराख्नु भएको छ। म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, निर्वाचनमा तपाईँहरू जनअनुमोदनको निम्ति जाँदा तपाईँहरूले एजेन्डा संविधान संशोधनको लिनुभएको थियो? तपाईँहरू जनअनुमोदित संविधान संशोधनको एजेन्डामा हुनुभएको हो? होइन। अनि जनताको नाममा जनतामाथि घात गर्न पाइँदैन, जनक्रान्तिका परिणाम र उपलब्धिमाथि घात गर्न पाइँदैन। म खबरदारी गर्न चाहन्छु। जहाँसम्म सभामुख महोदय, यो
मान्य सदस्य, समय सकियो।
दलहरूले पाएको म्यान्डेट सुशासन र विकासको लागि हो। सुशासन र विकासको क्षेत्रमा देखिएको असक्षमताको भारी संविधानलाई बोकाउन पाइँदैन। तपाईँहरूलाई संशोधन चाहिएकै भए 2084को चुनावमा संविधान संशोधनको एजेन्डा लिएर जानुहोस्, जनअनुमोदित भएर आउनुहोस्, संविधान संशोधनको प्रस्ताव अगाडि बढाउनुहोस्। म तपाईँहरूलाई चाहिँ यो कुरा राख्न चाहन्छु। तपाईँहरूले स्थिरता र विकासको नाममा जसरी मुलुकलाई अस्थिरतातिर धकेल्न खोजिराख्नु भएको छ, यसले मुलुकलाई स्थिरता र अस्थिरता दिने छैन, स्थिरता र विकास दिने छैन, झन् ठुलो अस्थिरता निम्ताउनेछ। त्यो अस्थिरताको भुमरीमा ठुला दलहरूको अहङ्कार त्यसको शिकार हुनेछ। समयमै सद्बुद्धि आओस्। धन्यवाद।
मान्य सदस्य, समय सकियो। डाक्टर तोसीमा कार्की, समय 5 मिनेट, त्यसपछि माननीय रामकृष्ण यादव।
सम्माननीय सभामुख महोदय, आज निकै संवेदनशील र खेदजनक विषय उठाउँदैछु। सन् 1964मा नेपाल रेडक्रस सोसाइटीलाई अन्तर्राष्ट्रिय रेडक्रस सोसाइटीले सम्बद्धता दिएपछि विगत 60 वर्षदेखि देशैभरि रगत सञ्चालन र वितरणमा सक्रिय भइरहेको छ। तर समाज कल्याण परिषदमा Nepal Red Cross society विरुद्ध थुप्रै उजुरीहरू परेपछि परिषदले एउटा छानबिन समिति गठन गरेर वैशाख 16 गतेबाट छानबिन सुरु गरेको छ र त्यसले प्रतिवेदन पनि बुझाइसकेको छ। जस अनुरूप नेपाल रेड क्रसमा रगत सङ्कलनदेखि भण्डारणसम्म अनियमितता देखिएको छ, मापदण्ड पुरा नगरिएको र रगत जुन उपलब्ध गराइन्छ त्यो कम गुणस्तरको रहेको भन्ने कुराहरू देखाइएको छ। साथसाथै उपकरणहरू पनि जोखिमयुक्त प्रयोग भएको भनेर प्रतिवेदनहरूले देखाएका छन्। एक दुई पटक मात्र होइन सभामुख महोदय, 17 पटक छानबिन भएको छ, 17वटा प्रतिवेदनहरू आएका छन्। गुणस्तरको पाटो एकातर्फ छ भने त्यहाँका पदाधिकारीहरू भ्रष्टाचारको काण्डमा संलग्न भएको, अवैधानिक कार्य समिति रहेको र अवैधानिक तरिकाले भ्रष्टाचार गरेर नियम विपरीत वस्तुहरू खरिद गरिने गरेको पनि किटान भएको छ। व्यक्तिगत स्वार्थको लागि सीमित व्यक्तिहरूले संस्थाको स्रोत समेत दोहन गरेको कुराहरूका समाचार व्याप्त छन्। भक्तपुरमा जग्गा खरिद गर्दा र रक्त सञ्चार भवन निर्माण गर्दा सिन्डिकेट गरेर व्यापक अनियमितता भएको भनिएको छ र साथै भक्तपुरको जग्गा खरिदमा 2,09,58,892 रुपियाँको भ्रष्टाचार भएको भनेर प्रतिवेदनले किटान गरेको छ। रक्त सञ्चार सेवाको लागि आवश्यक पर्ने ब्लड ब्यागको लागि खरिद प्रक्रिया छलेर टेन्डर अवार्ड गरिएको संस्थाबाट त्यो ब्लड ब्याग खरिद नगरेर टेन्डर डिस्क्वालिफाई गरिएको संस्थाबाट जिल्ला शाखा मार्फत तोकिएको भन्दा बढी मूल्यमा खरिद गरेर यस्तो भ्रष्टाचार गरिएको पनि प्रतिवेदनमा रहेको कुरा उल्लेख भएको छ। सभामुख महोदय, कोही बिरामी हुँदा, कहीँ दुर्घटना हुँदा, शल्यक्रिया गर्नुपर्दा, कहीँ पनि रगत आवश्यक पर्दा सबैको दिमागमा पहिलो नाम आउँछ Nepal Red Cross Society. Nepal Red Cross सोसाइटीले रगत सङ्कलन गर्दै गर्दा आम नागरिकले आफ्नो शरीरको रगतसम्म कसैको ज्यान जोगाउनको लागि काम लाग्ला भनेर नेपाल रेडक्रस सोसाइटीलाई एउटा प्रश्न समेत नगरिकन पूर्ण विश्वास गरेर रगत दान दिन्छन्। तर त्यो रगत कहाँ जान्छ, कसले प्रयोग गर्छ, खेर जान्छ कि साँच्चै बिरामीले पाउँछन् सम्मको प्रश्न नागरिकले गर्दैनन्। यतिसम्मको जनविश्वास बोकेको यो मानवीय संस्था नै यसरी भ्रष्टाचारमा चुर्लुम्म डुबेको समाचारहरू आइराख्दा निकै दुःख लागेको छ सभामुख महोदय। यो मानवीय संस्थामाथि यसरी भ्रष्टाचारको विषय उठान गर्नुपर्दा निकै खेद महसुस गरिरहेको छु। रक्तदान जीवन दान हो भने सभामुख महोदय, रगतमाथिको अपराध, रगतमाथिको भ्रष्टाचारलाई हामी के भन्ने? यो मानव जनस्वास्थ्यमाथिको ठुलो अपराध हो, यो अक्षम्य अपराध हो। सभामुख महोदय, हाम्रो इमान, धर्म, मूल्य, मान्यता, नैतिकता कतातर्फ जाँदैछ? सभामुख महोदय, वैशाख 16 गते गठन भएको छानबिन समितिले छानबिन गरेपछि प्रतिवेदन पेश गरेको छ भनेर त्यो छानबिन समितिले महिला बालबालिका मन्त्रालय तथा समाज कल्याण परिषदलाई चिठी लेखेको छ, पत्र लेखिएको छ असार 5 गते। यो पत्रको प्रतिलिपि मैले यहाँ देखाइरहेको छु। त्यसपछि असार 19 गते महिला बालबालिका मन्त्रालयले चलानी नम्बर 645 को पत्रमा प्रतिवेदनको प्रतिलिपि सहित समावेश गरेर स्वास्थ्य मन्त्रालय र गृह मन्त्रालयलाई रेड क्रस सोसाइटीबाट भइरहेको आर्थिक तथा नीतिगत अनियमिततामाथि कारवाही गर्नु भनेर पत्र लेखिएको छ। यति मात्र होइन सभामुख महोदय, श्रावणको 3 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगको समेत ध्यान आकर्षण भएर समाज कल्याण परिषदलाई नेपाल रेड क्रस सोसाइटीले गरिरहेको अनियमिततामाथि कारवाही गर्नु, छानबिन गर्नु भनेर पत्र लेखिएको छ। स्वास्थ्य मन्त्रालय र गृह मन्त्रालयलाई पत्र लेखेको एक महिना भयो सभामुख महोदय, असार 19 गतेको पत्र छ, आज श्रावण 20 गते। एक महिनासम्म यसरी आम नागरिकको रगतमाथि भ्रष्टाचार र अपराध भइरहँदा हाम्रो सरकार किन संवेदनशील भइरहेको छैन? म प्रश्न गर्न चाहन्छु सभामुख महोदय, हामीले प्रतिवेदन बनाउनको लागि मात्र छानबिन समिति गठन गर्ने कि कारबाहीको प्रक्रिया समेत अगाडि बढाउने? सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु स्वास्थ्य मन्त्रालय र गृह मन्त्रालयले यो कारबाही प्रक्रिया कहाँ पुर्याएको छ, यो सम्पूर्ण गरिमामय सदनलाई जानकारी हुने गरिकन यो कारबाहीको अवस्था जानकारी गराओस् भनेर म सभामुख महोदय मार्फत माग गर्दछु। साथै यो कारबाही प्रक्रियामा कति पनि दया नदेखाउन हुनको लागि पनि अनुरोध गर्दछु, किनभने यो आम नागरिकको स्वास्थ्यमाथिको खेलबाड हो, यो अपराध हो, यो अक्षम्य छ। साथै म यही संसदमा अर्को एउटा अनुरोध गर्न चाहन्छु, आम नागरिकहरूले समयमा रगत पाइरहेका हुँदैनन्। रगत जब आवश्यक पर्छ तब हार गुहार गरेर सामाजिक सञ्जाल मार्फत युवाहरूले चलाइरहेको फेसबुक ग्रुपहरू जस्तै रुटिन अफ नेपाल बन्द, men's room reloaded, women room reloaded, दारी ग्याङ, यस्ता यस्ता सामाजिक सञ्जालहरूलाई हामीले धन्यवाद दिनुपर्छ, जहाँ हार गुहार गरेर रगत कहाँ उपलब्ध हुन्छ, ब्लड ब्याङ्कको खोजी र ब्लड डोनरको खोजीमा उहाँहरूले साथ दिइराख्नु भएको छ। यो काम त नेपाल सरकारले गर्नुपर्ने होइन र सभामुख महोदय, तसर्थ म अनुरोध गर्न चाहन्छु नेपालभरिका आम नागरिकहरूको ब्लड ग्रुपको डाटा सङ्कलन गर्ने प्रणाली विकास गरियोस् र साथसाथै मैले सकाइहालेँ सभामुख महोदय, र साथसाथै नेपालभरिको ब्लड ब्याङ्कहरूमा कहिले कुन ब्लड ग्रुप, कुन ब्लड चाहिँ कलेक्सन भइरहेको छ, कति उपलब्ध छ, त्यसको डाटा चाहिँ आम नागरिकले हेर्न पाउने गरी प्रणाली विकास गरियोस्।
मान्य सदस्य, समय सकियो।
साथसाथै अस्पतालहरूसँग ब्याङ्क ब्लडले समन्वय गरेर समयमै आवश्यकता अनुसार आपूर्ति गर्ने व्यवस्था मिलाइयोस् भनेर अनुरोध गर्न चाहन्छु। यो नेपाल रेड क्रसमाथिको छानबिन 18औं छानबिन गर्न नपरोस्, 17औं प्रतिवेदनमाथि कारवाही प्रक्रिया सुरु गरियोस्। धन्यवाद।
सम्मान्य सभामुख महोदय, यही साउन 18 गते राति सिन्धुपाल्चोक जिल्लाको बाह्रविसे नगरपालिका 7 नम्बर वडाको खनियाबासमा वर्ष 71 की रत्नकुमारी थापाको रहस्यमय ढङ्गले हत्या गरिएको छ। घटनाको प्रारम्भिक श्रृङ्खला हेर्दा लुटपाट गर्ने उद्देश्यका साथ उहाँलाई हत्या गरिएको छ र सुन चाँदी गहना र केही नगदहरू समेत लुटपाट भएको छ। म उक्त घटनाको निन्दा गर्न चाहन्छु। दिवंगत रत्नकुमारी थापाका प्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकमा रहनुभएका आफन्तजनहरूका प्रति समवेदना व्यक्त गर्दै घटनाको यथाशीघ्र छानबिन गरी दोषी उप कडा कारबाहीका लागि जोरदार माग गर्दछु। सम्माननीय सभामुख महोदय, आकस्मिक समय भनेको एक सदनदेखि अर्को सदनका बीचमा घटेका घटनाहरूलाई सदनमा सांसदहरूले उठाउन पाउँछन्। सरकार पछिल्ला घटनाक्रमहरू हेर्दा नेपाल विद्युत प्राधिकरणका दुईजना सदस्यहरूको बर्खास्तीसम्म पुग्दा कपिल आचार्य र भक्तबहादुर पुन दुईजनालाई नियम उल्लङ्घन गरेर सरकारले बर्खास्ती गरेको छ। म यो घटनाको जोरदार ढङ्गले खण्डन गर्न चाहन्छु, भर्सना गर्न चाहन्छु र सरकार यो देशमा अटोक्रेसी चलाउन खोजिराखेको छ भन्ने कुराको आशंका व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यति कुरा राख्नुभन्दा अगाडि म एक दुईवटा केही कुरा अघिल्लो संसदको सार्वजनिक लेखा समितिले एउटा उपसमिति निर्माण गरेर डेडिकेटेड फिटर र ट्रम्प लाइनका बारेमा छानबिन गर्ने एउटा उपसमिति बनाएको थियो। मिति 2076 साल साउन 5 गतेको निर्णयबाट सो उपसमिति बनेको हो।
सो उपसमितिमा मान्य मिनेन्द्र प्रसाद रिजाल संयोजक रहेको, मान्य तेजुलाल चौधरी, मान्य प्रदीप यादव, मान्य पार्वती कार्की विसुङ्के र मान्य सूर्य प्रसाद पाठक रहेको 5 सदस्यीय समिति थियो। यसले 8 महिना लगाएर 17 पृष्ठको एउटा प्रतिवेदन समितिमा दिएको थियो। यो प्रतिवेदन हामीले सहजै हेर्न सक्छौँ। यो प्रतिवेदनले दिएको सुझावका आधारमा सार्वजनिक लेखा समितिको बैठकले के निर्णय गरेको छ भने बैठक सङ्ख्या 53 र निर्णयहरू भनेर निर्णय नम्बर 1 को खमा के उल्लेख गरिएको छ भने विद्युत प्राधिकरणको डेडिकेटेड र टर्म लाइनबाट विद्युतलाई समयमै महसुल नतिर्ने उपभोक्ता तथा ग्राहकहरूलाई विद्युत वितरण नियमावली 2079 र विद्युत महसुल सङ्कलन नियमावली 2073 अनुरूप हालसम्म कुनै कारवाही नगरेको देखिएको हुँदा आवश्यक कारवाही गर्न गराउन नेपाल सरकारलाई निर्देशन दिने भनेर 1 नम्बर निर्णयको ख नम्बर बुँदामा भनिएको छ। सोही बुँदाको ज नम्बर बुँदामा के भनिएको छ भने डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता असुली सम्बन्धमा विद्युत प्राधिकरणलाई आर्थिक क्षति हुने र आर्थिक दायित्व बढ्ने गरी कुनै निर्देशन नगर्न नगराउन नेपाल सरकारलाई निर्देशन दिने भनेर त्यति बेला सार्वजनिक लेखा समितिले भनेको। सरकारका र राज्यका इन्स्टिट्युसनहरू भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्थाहरू हुन्। त्यति बेलाको सार्वजनिक लेखा समितिले गरेका यी निर्णयहरूलाई कार्यान्वयन गराउनुको सट्टा संसदीय समितिहरू भनेको सरकारका स्वार्थहरू बाजिएका निर्णयहरूका उप निगरानी गर्ने, संसदीय रूपमा खबरदारी गर्ने र आवश्यक पर्दा निर्देशन दिने स्पष्ट कार्यक्षेत्र छ। तर सम्माननीय सभामुख महोदय, बडो विडम्बनाको कुरा, सार्वजनिक लेखा समितिका सभापतिले सार्वजनिक एकै मिनट सम्माननीय सभामुख महोदय, यो ज्यादै महत्त्वपूर्ण विषय भएको हुनाले सार्वजनिक लेखा समितिका सभापतिले यस्तो स्पष्ट निर्णय हुँदाहुँदै यी सबै निर्णयहरूलाई लत्याएर अनावश्यक रूपमा यी निर्णयहरू उल्टाउने उद्देश्यका साथ जे छलफल गरिराख्नु भएको छ यो अनैतिक छ र यो घोर आपत्तिजनक कुरा छ।
मान्य सदस्य, यहाँको समय सकियो।
सँगै मैले अघिल्लो संसदमा के कुरा उठाएको थिएँ भने सभापतिज्यूले झगडा र बक्यौता तिर्न बाँकी रहेका उद्योगीसँग उहाँले रहस्यमय भेट गर्नुभयो। त्यसको उत्तर उहाँले मिडिया मार्फत के दिनुभएको छ भने नेपाली नागरिकले मलाई भेट्न चाह्यो, त्यसकारण मैले भेटेँ। यो कहीँ प्रश्नको उत्तर हुन्छ? विभान्त होटेल भनेको त्यो कुनै सरकारी कार्यालय हो? लेखा समितिका लागि सिंहदरबारमा कार्यालय छुट्याइएको छ। सार्वजनिक लेखा समितिको सभापतिले विभान्तको होटेललाई यदि नेपाल सरकारको कार्यालय कहिलेदेखि बनाउनु पर्यो कि त्यो हो भने भन्नु पर्यो, होइन भने संसदीय मूल्य मान्यता अनुसार सार्वजनिक लेखा समितिको सभापति विपक्षी दलमा हुन्छ, नैतिक हो यो सरकार, यसले पारदर्शी काम गर्छ भने सार्वजनिक लेखा समितिको सभापति तत्काल प्रतिपक्षलाई दियोस् र अहिलेको सार्वजनिक लेखा समितिका सभापतिले जे रहस्यमय घटनाक्रमहरू अगाडि बढाइराख्नु भएको छ यसका लागि सम्मान्य सभामुख मार्फत म रुलिङ चाहन्छु र यसका लागि सिङ्गो संसदको समेत ध्यान आकर्षण गराउँछु।
मान्य सदस्य छोट्याउनुहोस्।
धन्यवाद। लाल सलाम।
सभामुख महोदय, आज म सरकार समक्ष ममाथि सार्वजनिक स्थानमा भएको अभद्र व्यवहार र सुरक्षा चुनौतीबारे सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, हिजो आइतबार निरन्तर अविरल वर्षाको कारणले मेरो निर्वाचन क्षेत्रभित्र परेका विभिन्न बाढी पहिरो र समस्याहरूलाई अवलोकन गर्नको लागि म गएको थिएँ। सो जाने क्रममा म बिहानदेखि निरन्तर रूपमा विभिन्न स्थानमा अवलोकन गर्दै थिएँ। करिब साँझ 5 बजेको जस्तो समयमा म कागेश्वरी मनोहरा नगरपालिका 6 मा रहेको मनोकामना टोलमा पुगेँ। त्यो टोलमा जाने ठाउँको अवस्था मैले विश्लेषण यहाँ गर्नै पर्ने हुन्छ सभामुख महोदय। ठ्याक्कै मुलपानी क्रिकेट स्टेडियमबाट अपोजिट साइडमा रहेको डाँडातिर एउटा चौतारो मन्दिर जस्तो छ। त्यो मन्दिरको मुनि एउटा घर छ, चिया पसल, र त्यहाँबाट कटेर एउटा चाहिँ गाउँ समाज भएको ठाउँ छ। म त्यहाँबाट जाँदै थिएँ। त्यहाँ जाने क्रममा सुरुमा मलाई पहिरो देखाउनको लागि, पहिरो गएको ठाउँ देखाउनको लागि केही स्थानीयहरू मलाई त्यो चिया पसल लिएर कुरेर बस्नुभएको थियो। त्यहाँ गएर हामी पहिरो भएको ठाउँमा पुग्यौँ। करिब म 15-20 मिनट अथवा आधी घन्टा जस्तो समय त्यहाँ अल्मलिएँ होला। त्यहाँबाट फर्केर आउने क्रममा मैले अगाडि खासै त्यति धेरै नोटिस गरेको थिएन सभामुख महोदय। एक दुईजना युवा साथीहरू त्यहाँ चिया पिएर बस्नुभएको थियो, त्यति पनि मलाई राम्रोसँग सम्झना छैन। तर म फर्केर आउँदाखेरि म मेरो स्वकीय सचिव मात्रै हुनुहुन्थ्यो। म फर्केर आउँदाखेरि त्यहाँ 15-20 जना युवा साथीहरू जम्मा भइसक्नु भएको थियो र ती साथीहरू सामान्य अवस्थामा हुनुहुन्थेन सभामुख महोदय। उहाँहरू कोही गाँजाको नसामा लट्ठ हुनुहुन्थ्यो, कोही रक्सीले मातिएको हुनुहुन्थ्यो, कोही सामान्य अवस्थामा पनि हुनुहुन्थ्यो। एकाएक मलाई घेर्न थाल्नुभयो, झुरुप्प तपाईँहरू बुढो मान्छेले बोलाएको ठाउँमा मात्रै जाने भनेर एकाएक घेरेर मलाई प्रश्न गर्न थाल्नुभयो। चक्रव्यूह जस्तो त्यहाँ रचियो। उहाँहरूले चर्को चर्को स्वरमा तथाना मुख छाडेर फोहोरी शब्दहरू प्रयोग गरेर मलाई घेर्ने क्रम त्यहाँ सुरु भयो। मैले भने तपाईँहरूको कुरा के छ राख्नुहोस्, नम्र शैलीमा राख्नुहोस् भनेर म उहाँहरूलाई निवेदन गर्दै थिएँ। तर उहाँहरू एकजनाले मात्र होइन, त्यहाँ 4-5 जना 10 जना जति चाहिँ एकै स्वरमा कराएर तैँले के गरिस्, त को, तैँले निर्वाचन क्षेत्रभित्र के गरिस् भन्ने किसिमको एकदम नराम्रो नराम्रो फोहोरी शब्दहरू प्रयोग गरेर पार्टीगत किसिमका चाहिँ आक्षेपहरू लगाउने खालको क्रियाकलाप त्यहाँ भएको थियो। मैले उहाँहरूलाई सामान्य बिस्तारै बोल्नुहोस्, बिस्तारै बोल्नुहोस् मात्रै भनेर भनिरहेको थिएँ। जब मलाई त्यो रोडमा त्यहाँनिर अलिकति सुरक्षा चुनौती भए जस्तो लाग्यो, म अलिकति त्यो चिया पसलको आँगनमा गएँ। आँगनमा गइसकेपछि कसैले भिडियो उतार्दै रहेछ। त्यस पछाडि त्यहाँ भएका युवा साथीहरूलाई मैले विनम्रतापूर्वक अनुरोध मात्रै गरेको छु, सामान्य नम्र भएर बोल्दा पनि तपाईँको कुरा म सुन्छु, नम्र भएर बोल्नुहोस् भनेर मैले यस्तो किसिमको शैलीमा मैले उहाँहरूलाई उत्तर फर्काइरहेको थिएँ। त्यति गर्दाखेरि पनि उहाँहरू चर्किरहनु भएको थियो। एक हिसाबले मलाई चाहिँ दुर्व्यवहार नै गर्ने शैलीले उहाँहरू त्यहाँ जम्मा हुनुभएको थियो। त्यस पछाडि मैले साथीहरू तपाईँहरूले नम्र शैलीले बोलेर पनि आफ्नो समस्या राख्न सक्नुहुन्छ, यस्तो यस्तो शैलीले चाहिँ हाम्रो समाज बन्दैन, तपाईँहरूले जे गर्नुभयो राम्रो भएन भनेर मैले यहाँबाट म त्यहाँबाट चाहिँ निस्किएँ सभामुख महोदय।
मान्य सदस्य छोट्याउनुहोस्।
त्यस पछाडि मैले यो संवेदनशील घटना हो सभामुख महोदय, थोरै अलिकति सरकारलाई म गम्भीरतापूर्वक ध्यान आकर्षण पनि गराउन चाहन्छु, थोरै समय पाऊँ सभामुख महोदय। म गएँ राति गएर त्यो तुरुन्तै त्यहाँबाट जाने क्रममा मेरो स्वकीय सचिवले बौद्धको डिएसपी साहबलाई त्यो घटनाको बारेमा यथार्थ जानकारी पनि गराउनु भएको छ, करिब 6 बजेको अन्तरालमा होला। म घर गइसके पछाडि राति मैले देखेँ कसैले भिडियो अपलोड गरेको रहेछ। भिडियो अपलोड गरेर मैले त्यो भिडियो हेरेँ। त्यो भिडियोको अंश मलाई त्यहाँ दुर्व्यवहार भएको समयको अन्तिम जति बेला मैले चाहिँ नि उत्तर दिइरहेको थिएँ त्यति बेलाको मात्रै त्यो अंश मैले त्यो भिडियो क्लिपमा देखेँ। र मैले त्यो भिडियो अपलोड गर्ने मान्छेको प्रोफाइल खोलेर हेर्दाखेरि जो व्यक्ति मसँग अभद्र शैलीले त्यहाँ प्रस्तुत भएको थियो तिनै व्यक्तिले भिडियो अपलोड गरेको थियो र त्यो व्यक्तिको प्रोफाइलमा लेखिएको थियो कुनै एउटा राष्ट्रिय दलको संवेदनशील पदमा रहेको युवा साथी हुनुहुन्थ्यो, युवा सङ्गठनको साथी हुनुहुन्थ्यो, कुनै एउटा राष्ट्रिय दलको सङ्गठनको साथी हुनुहुन्थ्यो। उहाँहरूले यसरी अभद्र शैलीले एउटा चाहिँ विवादित पार्ने हिसाबले बाटो ढुकेर एउटा चौतारामा कुरेर छोरी मान्छेहरूलाई यसरी तर्साउने अभ्यास के यो अमर्यादित भएन सभामुख महोदय? के यो जङ्गली प्रकारको भएन सभामुख महोदय? यस्तो प्रकारको यो हरकतको जिम्मा त्यो राष्ट्रिय दलले लिने कि नलिने, सरकारले यो सुरक्षा चुनौतीका बारेमा संवेदनशील भएर सोच्ने कि नसोच्ने? अब म मेरो निर्वाचन क्षेत्रमा जाँदै गर्दाखेरि कहाँ कहाँ चौतारो छ, कहाँ कहाँ खाली स्थान छ भनेर डराउँदै हिँड्नुपर्ने हो सभामुख महोदय। यस्ता गम्भीर विषयलाई दलहरूले आफ्ना कार्यकर्ताहरू र सरकारले सुरक्षा निकायहरूलाई एकदम खबरदारी गरेर चाहिँ नै काम गरोस् भन्ने म सुझाव दिन चाहन्छु। अन्तिममा सभामुख महोदय, इन्द्रायणी शङ्करापुर नगरपालिका इन्द्रायणीमा पहिरोले गर्दाखेरि एउटा यो चक्रपथ कागेश्वरी मनोहरा नगरपालिकाको चक्रपथ नै पहिरो गएको छ। त्यहाँ एम्बुलेन्स र स्कुल बस पनि जान पाएको छैन, जसले गर्दा त्यहाँ धेरै गाउँवासीहरूलाई अप्ठ्यारो भएको छ, आवत जावत नै बन्द भएको अवस्था छ। यसलाई पनि पुनर्निर्माण गर्नको लागि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य सदस्य डाक्टर प्रकाश शरण महत, समय 15 मिनट।
सम्माननीय सभामुख महोदय, आज मैले यो अर्थतन्त्रमा केन्द्रित भएर केही विषयहरू यहाँ राख्न चाहन्छु। नेपालको अर्थतन्त्रलाई सकारात्मक बाटोमा उन्मुख गर्नको लागि मौद्रिक नीति र वित्त नीतिको समन्वयकारी भूमिका अपरिहार्य छ। एकातिर मौद्रिक नीति मार्फत निजी क्षेत्रलाई चलायमान गर्ने, कर्जा प्रवाह सुनिश्चित गर्ने कुरा महत्त्वपूर्ण छ भने अर्कोतर्फ वित्त नीति मार्फत हामीले जति पनि विनियोजन गर्छौँ, राज्यबाट विनियोजन गर्ने विषय हुन्, बजेट होस्, त्यसको ठिक ढङ्गबाट परिचालन हुन जरुरी छ। यो हुन सकेन भने आर्थिक वृद्धिको जुन कल्पना हामीले गरेका छौँ त्यो पुरा हुन सक्दैन। मौद्रिक नीतितर्फ हामीले कहिले चाहिने भन्दा लचक, कहिले चाहिने भन्दा कसिलो नीतिका कारणले गत समयमा समस्या आएको थियो र म अर्थमन्त्री हुँदाखेरि राष्ट्र बैंकसँगको समन्वयमा केही सुधारहरू भए, त्यसले अर्थतन्त्रलाई एउटा ट्र्याकमा लानको लागि केही मद्दत गर्यो, तर अझ यथेष्ट सुधार भइसकेको थिएन। यो पछिल्लो समयमा जुन मौद्रिक नीति राष्ट्र बैंकले जारी गरेको छ त्यसले अर्थतन्त्रलाई चलायमान गर्न थप मद्दत अवश्य पनि गरेको छ। त्यसमाथि अहिले नेपाली काङ्ग्रेस र एमालेको जुन संयुक्त सरकार बनेको छ त्यसले आम जनमानसमा एउटा विश्वास र भरोसा बढेको कारणले पनि आर्थिक गतिविधि आउने दिनमा बढ्छ भन्ने कुरामा म विश्वस्त छु। तर त्यो भनेर हामी निष्क्रिय हुने छुट हामीलाई छैन। हामी अत्यन्त क्रियाशीलताका साथ काम गर्न जरुरी छ भन्ने मलाई लाग्छ। जहाँसम्म मौद्रिक नीतिको सवाल छ, मौद्रिक नीतिको कुरा गर्दा अहिले नयाँ मौद्रिक नीति आउँदै गर्दा अथवा आउनुभन्दा अगाडिदेखि नै सेयर मार्केटमा गति देखिएको छ। तर यो सेयर मार्केटमा जसरी एउटा बुलिस ट्रेन्ड देखिएको छ त्यसलाई हामीले सहज रूपमा लिन सक्ने अवस्था भने अवश्य पनि छैन। त्यहाँ केही चलखेलकर्ताहरूले म्यानुपुलेसन गर्ने प्रशस्त सम्भावनाहरू चाहिँ देखिएको छ र कतिपय इन्स्टिट्युसनहरूको जसरी चाहिँ सेयरमा भाउ बढेको छ त्यो स्वाभाविक रूपमा बढेको अवस्था छैन र त्यसको स्ट्रेन्थ कति हो, त्यो स्ट्रेन्थको आधारमा त्यसले कति प्रफिट दिइराखेको छ, त्यसको एक्सपान्सन हुने आधार के हो, त्यो बिना नै त्यसको सेयर मार्केट डबल ट्रिपलसम्म भएको कुरा यहाँ पहिला बोल्ने माननीयले पनि उल्लेख गर्नुभयो। यतातर्फ सरकारको ध्यान, नियामक निकायको ध्यान जान जरुरी छ भन्ने मलाई लाग्छ। केही व्यक्तिहरूले चलखेल गर्ने, इन्साइडर ट्रेडिङ भन्छन्, त्यो किसिमको सूचनामा प्रवेश प्राप्त गरेर त्यसको दुरुपयोग गर्ने र आम लगानीकर्ताहरूले ल यो यसमा लगानी गर्दा फाइदा हुन्छ भनेर त्यहाँ ठुलो लगानी गर्ने, अनिखेर चाहिँ जुन आम लगानीकर्ताहरू चाहिँ फस्ने परिस्थिति निर्माण हुन सक्दछ र केही त्यस्ता इन्स्टिट्युसनहरू जसको चाहिँ अस्वाभाविक रूपमा सेयर मार्केटमा भाउ बढ्या छ, त्यसप्रति चाहिँ हामीले गम्भीर रूपमा हेर्न जरुरी छ। सरकारको ध्यान र सम्बन्धित निकायको ध्यान त्यतातर्फ जाओस् भन्ने मलाई लाग्दछ। सँगसँगै जुन चाहिँ ब्याङ्क रेट र पोलिसी रेट राष्ट्र ब्याङ्कले घटाएको छ, त्यसले चाहिँ जुन ब्याज दरमा प्रभाव पार्छ जस्तो मलाई लागेको छैन। एकातिर ब्याङ्क वित्तीय संस्थामा चाहिँ यथेष्ट लिक्विडिटी भएको कारणले उल्टो राष्ट्र ब्याङ्कमा त्यो फिर्ता गरिरहेको अवस्था छ, त्यहाँ चाहिँ डिपोजिट गरिरहेको अवस्थामा थप ब्याङ्क रेट र चाहिँ पोलिसी रेट घटाएर मात्रै चाहिँ ब्याज दर घट्ने मैले चाहिँ देख्दिनँ। डिपोजिट रेट चाहिँ यथावत रहेको अवस्थामा त्यसको चाहिँ ट्रान्सलेसन लेन्डिङ रेटमा नहुने अवस्था मैले देखिराखेको छु। त्यस हुनाले बङ्गलादेश र इन्डियामा जस्तो जब ब्याङ्क रेट र पोलिसी रेट राष्ट्र ब्याङ्कले घटाउँछ, त्यो सँगसँगै त्यो ट्रान्समिसन लेन्डिङ रेटमा स्वत अटोमेटिक हुने व्यवस्था नेपालमा चाहिँ लागू नगरेसम्म त्यसको फाइदा चाहिँ आम ऋणीहरूले जसले ऋण लिएर लगानी गर्न चाहन्छन् त्यहाँ ट्रान्सलेट नहुने अवस्था मैले देखेको छु। त्यसतर्फ चाहिँ ध्यान जान जरुरी छ भन्ने मलाई लागेको छ। अर्कोतर्फ जुन वित्तीय सिचुएसन छ देशको, हाम्रो बजेटरी सिस्टम छ, त्यो अनुशासनमा आउन जरुरी छ। जुन हामीले चाहिँ बजेट गत यो बजेट प्रस्तुति जुन जेठ 15 गते भयो त्यसमा अनगिनित समस्याहरू छन्। यसबारेमा मैले पहिला पनि बोलेको छु। त्यसमा 3 करोडभन्दा तल लगानी केन्द्र सरकारले नगर्ने भनेको ठाउँमा 10-15 लाखका चाहिँ हजारौँ आयोजनाहरू त्यहाँ समावेश भएका छन् र अब यो सरकारले कसरी त्यसलाई चाहिँ व्यवस्थापन गर्छ र जुन सरकारले लगानी गर्छ त्यो लगानी परिणाम हुन जरुरी छ। परिणाममुखी हुन सकेन भने परिणाम आउँदैन। ठुलो मात्रामा हामीले आन्तरिक रूपमा पनि र बाह्य रूपमा पनि ऋण लिइराखेका छौँ। खास गरेर चाहिँ आन्तरिक ब्याङ्किङ वित्तीय संस्थाहरूबाट जुन सरकारले चाहिँ ठुलो ऋण लिने यसपालि निर्णय गरेको छ, त्यो चाहिँ ठिक ठाउँमा त्यो खर्च भएन भने ऋणको भारले हामी दबिने अवस्था आउँछ। त्यो आखिरकार नेपाली जनतामा नै त्यसको चाहिँ बोझ ट्रान्सफर हुने हो। त्यस अर्थमा मलाई लाग्दछ यो बजेटमा चाहिँ व्यापक रूपमा सुधार हुनपर्ने आवश्यकता छ। अब हामीले कतिपय कार्यविधि बनायौँ, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन हामीले बनायौँ, रकमान्तर चैत 15 पछि नगर्ने भन्यौँ, तर चाहिँ असाढमा चाहिँ ठुलो मात्रामा रकमान्तर चाहिँ भयो। त्यो कार्यविधिलाई हामीले चाहिँ कार्यान्वयन गरेनौँ। यो व्यथितिले गर्दा चाहिँ धेरै ठुलो समस्या हाम्रो बजेट विनियोजनमा आएको छ। अब धेरै आयोजनाहरू चाहिँ नयाँ नयाँ आयोजनाहरू हामीले प्रस्तावित गरेका छौँ र त्यसमा यथेष्ट बजेट छैन, त्यो अनि ठेक्कामा जान्छ, त्यसले पूर्णता पाउँदैन। पूर्णता नभएपछि अनिखेर ठेकदारहरूले चाहिँ दाबी गर्छन्, अनिखेर चाहिँ सरकारले चाहिँ यथेष्ट रकम दिन सक्दैन, न हामी ठेक्का तोड्न सक्दछौँ, न चाहिँ के छ भने काम हुन सक्दछ। त्यसकारण यो चाहिँ कैयौँ वर्षदेखि यो समस्या जारी छ, निरन्तर रूपमा चलिरहेको छ। त्यसकारण यो व्यवस्थालाई चाहिँ अन्त गर्न चाहिँ जरुरी छ भन्ने मलाई लाग्छ। त्यसको लागि अब यो बजेट आइसकेको छ, यसमा कहाँ सुधार गर्न सकिन्छ, त्यो सुधार गर्न चाहिँ जरुरी छ। जुन आयोजनाहरू अगाडि बढाउन सकिँदैन, त्यहाँ स्रोतहरू आवश्यक स्रोतहरू छैन, त्यसलाई यी आयोजनाहरू चाहिँ कम प्राथमिकताका आयोजनाहरू हुन् भनेर त्यही चाहिँ समाप्त पार्नु पर्यो। त्यो गरिरहँदा सम्बन्धित ठेकेदारहरूलाई पनि हामीले के छुट दिनु पर्यो भनेदेखि जति काम भयो, जति हामीले चाहिँ बजेट सुनिश्चित गऱ्यौँ, त्यसपछि चाहिँ म्युचुअल्ली त्यसलाई चाहिँ टर्मिनेट गर्ने, उनीहरूलाई पनि दोष नदिने, त्यो किसिमको व्यवस्था नगर्ने हो भनेदेखि यो चाहिँ हरेक वर्ष ठेक्काको समय हामीले थपिराख्ने, त्यसले पूर्णता नपाउने, आउने वर्षहरूमा चाहिँ नयाँ आयोजनाहरू प्रस्तावित हुँदै जाने र परिणाम नआउने, जनताबाट चाहिँ उठाएको कर र ऋण ल्याएर हामीले जुन लगानी गर्छौँ त्यसबाट चाहिँ परिणाम नआउने जुन चाहिँ निरन्तरको परिस्थिति छ त्यसलाई अन्त्य गर्न जरुरी छ। त्यसकारण यो सरकारले यो वित्तीय अनुशासन सुनिश्चित गर्न जरुरी छ, प्राथमिकता निर्धारण गर्न जरुरी छ। कुन आयोजनाहरू सबभन्दा ज्यादा जनताको लागि आवश्यक छ, बढीभन्दा बढी जनतालाई चाहिँ सेवा दिने खाले आयोजनाहरू छन्, प्रभाव पर्ने आयोजनाहरू छन्, ती आयोजनाहरूलाई चाहिँ प्राथमिकतामा राखेर कम महत्त्वपूर्ण, कम प्रभाव दिने आयोजनाहरू जहाँ यथेष्ट बजेट छैन, त्यसलाई पुरा गर्ने सम्भावना पनि छैन र त्यसबाट परिणाम आउने पनि सम्भावना छैन, त्यस्ता आयोजनाहरूलाई चाहिँ कटौती गर्दै लगेर जुन व्यथिति वित्तीय व्यवस्थापनमा व्यथिति छ त्यो व्यथितिको अन्त्य गर्न जरुरी छ भन्ने मलाई लाग्छ। यदि त्यो हुन सकेन भने फेरि पनि हरेक वर्ष यस्तै कुराहरू हामी चाहिँ दोहोरिँदै जान्छ। जतिसुकै हामीले प्रतिबद्धता गरेर पनि परिणाम आउँदैन, आर्थिक वृद्धि हुँदैन, लक्षित समुदायमा हाम्रो सीमित साधन स्रोतको प्रभाव त्यहाँ पुग्दैन। त्यतातर्फ सरकारको चाहिँ गम्भीर ध्यान जान जरुरी छ भन्ने मलाई लागेको छ। त्यस्तै गरेर बहुवर्षीय ठेक्काका सन्दर्भमा पनि हामीले कुन आयोजनाहरूलाई चाहिँ जुन बहुवर्षीय स्वीकृति दिएको छ, यद्यपि हामीले पोहोर साल धेरै कम आयोजनाहरूलाई चाहिँ बहुवर्षीय चाहिँ स्वीकृति दिएका छौँ। त्यस अर्थमा जुन आयोजनाहरू पूर्ण गर्न जरुरी छ र एक वर्षमा सम्पन्न हुन सक्दैनन्, त्यस्ता आयोजनाहरूलाई आवश्यक रकम सुनिश्चित गर्ने र त्यसलाई चाहिँ पूर्णता दिने कामतर्फ पनि ध्यान दिन जरुरी छ। सम्बन्धित मन्त्रालयले साना साना आयोजनामा पनि बहुवर्षीय ठेक्का दिने, त्यसलाई चाहिँ जस्तो 4 गुणाभन्दा बढी नगर्ने जुन व्यवस्था गरेको थियो त्यो व्यवस्थालाई चाहिँ कायम राखेर त्यसमा पनि एउटा अनुशासन सुनिश्चित गर्ने कुरा गर्न जरुरी छ भन्ने मलाई लागेको छ। त्यस्तै गरी चाहिँ आयोजना ब्याङ्कहरू, हामीले आयोजना ब्याङ्कको व्यवस्था गरेका छौँ, तर त्यो आयोजना ब्याङ्क चाहिँ बेकार छ, त्यसलाई चाहिँ राम्रोसित हामीले चाहिँ क्रियान्वयन गर्न सकेका छैनौँ। न अध्ययन भएका वातावरणीय अध्ययन, अरू खाले अध्ययन, मुआब्जाका कुराहरू, सम्पूर्ण कुराहरू चाहिँ टुङ्ग्याएर मात्रै त्यो आयोजना ब्याङ्कमा हामीले आयोजना इन्ट्री भयो भने मात्रै त्यसको सार्थक कार्यान्वयन हुन सक्दछ। त्यसकारण मलाई लाग्छ यसलाई पनि पुरै नयाँ किसिमबाट चाहिँ सरकारले हेर्न जरुरी छ भन्ने मलाई लाग्छ। त्यो भयो भने मात्रै यसले चाहिँ एउटा चाहिँ सार्थकता प्राप्त गर्न सक्दछ। त्यस्तै गरी चाहिँ अन्तिम विषय छ यो ऋण। यद्यपि 42% जिडिपीको 42% ऋणलाई धेरै ठुलो मान्न सकिँदैन, तर यदि हामीले लिएको ऋण ठिक ठाउँमा खर्च भएको छैन भने, प्रतिफल आएको छैन भने त्यसले चाहिँ समस्या सिर्जना गर्छ, पछि अप्ठ्यारोमा देशलाई पार्छ। त्यसकारण प्राथमिकताका आधारमा मात्रै विदेशी ऋण लिन जरुरी छ। वर्ल्ड ब्याङ्क, एडिबी र विभिन्न देशबाट जुन हामी ऋणको कुरा गरिराखेका छौँ त्यसलाई अति आवश्यक क्षेत्रमा मात्रै के कस्ता शर्तहरू छन्, ब्याज दर के छ, 1% भन्दा तल नोमिनल इन्ट्रेस्ट रेटमा छ कि छैन, त्यसलाई मध्यनजर राखेर मात्रै हामीले सहयोग लिन जरुरी छ। इभन वर्ल्ड ब्याङ्क एडिबीबाट लिने सहयोगमा पनि उहाँहरूको के हुन्छ भने ती संस्थाहरूको पनि उनीहरूले आफ्नो एउटा प्रायोरिटी तोक्या हुन्छ, यो सेक्टरमा यो देशमा यति खर्च गर्छु भनेर तोक्या हुन्छ, त्यो अनुसार उहाँहरूले ऋण प्रवाह गर्न खोज्नुहुन्छ। हामीले हाम्रा प्राथमिकताहरू चाहिँ उहाँहरूको प्राथमिकतासँग नमिल्न सक्छ। त्यो अर्थमा हामीले सुरुदेखि नै यो चाहिँ हाम्रो लागि आवश्यक छैन, यस्तो सेक्टरमा र यस्तो आयोजनामा हामीलाई सहयोगको आवश्यकता छैन, यो हामी लिँदैनौँ। त्यो किसिमको तयारी पनि हाम्रो हुनुपर्दछ। होइन भनेदेखि त्यसबाट हुने परिणाम देशको पक्ष र जनताको पक्षमा हुँदैन, तर ऋणको भार चाहिँ बढ्दै जान्छ। हामीलाई थाहा छ गत समयमा ऋणको बढ्दो भारको कारण यो के अरे कतिपय आयोजनाहरूमा जहाँ हामीले ऋण लियौँ त्यसको चाहिँ प्रतिफल शून्य छ, हामीलाई चाहिँ बोझ भइराखेको छ। त्यतातर्फ पनि हाम्रो चाहिँ गम्भीर ध्यान जान जरुरी छ भन्ने चाहिँ मलाई लागेको छ। अब अन्त्यमा एउटा विषय म उल्लेख गर्न चाहन्छु, यो टोखा छरे चाहिँ सुरुङ मार्ग। मैले अर्थमन्त्री हुँदाखेरि 1 अरब विनियोजन पनि भएको थियो। त्यसमा चिनिया सरकारले पनि लेटर अफ एक्सचेन्ज गरेर त्यो आयोजना अगाडि बढाउन तयार भएको थियो, त्यो किसिमको चिठी आएको थियो। तर यो सालको बजेटमा त्यो कुरा मेन्सनै भएन, जबकि अरू चाहिँ धेरै चाहिँ सुरुङ आयोजनाहरू प्राथमिकतामा अहिले प्राथमिकता दिनु नपर्ने आयोजनाहरू पनि अगाडि बढे, त्यसमा उल्लेख भयो, तर चाहिँ छरे टोखा सुरुङ मार्गको चाहिँ उल्लेख भएन। अब किन भएन त्यो चाहिँ अर्को चाहिँ पजल छ। तर मलाई लाग्दछ अहिले जुन अहिले सरकार बनेको छ यसले प्राथमिकतामा यसलाई राख्न जरुरी छ। यसलाई चाहिँ अनुदान सहयोगको आधारमा यो टनेल आयोजना अगाडि बढाउन सम्भव छ। चिनिया सरकारले यसमा चाख देखाएको छ भन्ने मलाई लागेको छ। यसलाई प्राथमिकतामा राखेर यो आयोजनालाई अगाडि बढाओस्। यसले गर्दाखेरि पृथ्वीराज मार्गबाट आउने जुन चाहिँ ट्राफिक छ, त्यस्तै चिन जोड्ने, तिब्बत जोड्ने चाहिँ ट्राफिक छ, त्यसलाई दुइटैलाई यसले चाहिँ मद्दत गर्छ र छोटो दूरीमै आवत जावत गर्न सजिलो हुन्छ र रसुवा, नुवाकोट, धादिङ लगायतको क्षेत्रको विकासलाई पनि यसले धेरै ठुलो मद्दत हुने भएको हुनाले यो आयोजनालाई चाहिँ अगाडि बढाइयोस्। त्यो बढ्न सक्ने अवस्थामा छ। त्यसको प्रारम्भिक वातावरणीय अध्ययन पनि भइसकेको छ। वन मन्त्रालय पनि थप त्यसमा स्वीकृति दिइसकेको अवस्थामा यो आयोजना अगाडि बढाउन पनि म सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। जय नेपाल।
माननीय मनिष झा, समय 5 मिनेट, त्यसपछि माननीय रोशन कार्की।
सम्मान्य सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। उठु जनकपुर भोर भेलै भन्ने जनकपुर लगायत मधेसको सामाजिक जागरणको गीत गाउने गायक गुरुदेव कामतको मृत्यु भयो। राज्यले उहाँलाई सुविधा, सेवा र केही रकमहरू तिर्न बाँकी छ। मर्नु उपरान्त त्यो रकमहरू उपलब्ध गराएर उहाँको परिवारलाई सहयोग गरिदिन र एउटा सभ्य शासकीय व्यवहारको उदाहरण प्रस्तुत गर्न अनुरोध गर्दछु। सबै साझेदारको ध्यान आकर्षण पनि गराउन चाहन्छु। यो सदनमा केही महिना, केही सप्ताह अगाडि यही एरियामा बस्ने अरू दलका सांसदहरू पत्रिकाहरू पढेर आउनुहुन्थ्यो र बोल्नुहुन्थ्यो कि आज समाचार यस्तो आएको छ, आज यस्तो प्रश्न उठेको छ। सायद उहाँहरूले आजकल पत्रिका पढ्न छोड्नुभयो, किनकि उहाँ सत्ता पक्ष हुनुभयो र समाचारमा आइराखेको केही प्रश्नहरू, केही जिज्ञासाहरू र केही चिन्ताहरू समेट्दै म केही कुरा राख्न चाहन्छु। हामीले गत सप्ताह समाचारमा पढ्यौँ कि अहिलेको मन्त्री परिषदले विश्व ब्याङ्कको 33 अर्ब रुपियाँ लोन लिने, ऋण लिने स्वीकृति दियो भनेर। यसरी लोन थप्दै जाने, भ्यू टावर बनाउँदै जाने, गेटहरू थप्दै जाने हो भने हामीले विगतमा पनि देख्यौँ कति खर्बबाट कति खर्ब पुग्यो भनेर। यो पुग्दै जान्छ, यो थपिँदै जान्छ। तर 2072 सालभन्दा अगाडि र त्यस पश्चात डेडिकेटेड लाइन र ट्रङ्क लाइनको नाममा उद्योगीहरूले जुन बिजुली प्रयोग गरे र जुन बेलामा गर्भवतीले आफ्नो एउटा नवजात शिशुलाई न्यानो पनि दिन सकेन, विद्यार्थीहरूले पढ्नको लागि बिजुली पनि पाएन। र अर्को तथ्याङ्क सभामुख महोदय, त्यही बेलादेखि हो वैदेशिक रोजगारीको नाममा नेपाली नागरिक पलायन हुन थालेको, किनकि 18 घन्टा, 19 घन्टा, 20 घन्टासम्म बिजुली नभएर अन्धकार, व्यापार पनि छैन, पर्यटन पनि घट्दैछ, उद्योगहरू पनि बन्द हुँदैछ। त्यस्तो बेलामा सामान्य घरेलु उद्योगहरू सबै बन्द हुन थाले र ठुला ठुला उद्योगले सबै डेडिकेटेड लाइन र ट्रङ्क लाइन प्रयोग गर्न थाले। डेडिकेटेड लाइन जुन डाइरेक्टली त्यो उद्योगलाई दिइन्छ, ट्रङ्क लाइन जुन अन the way अरू अरूले त्यो लिन्छ। 20 घन्टाभन्दा धेरै 24 घन्टासम्म त्यो उद्योगहरू चले। प्रिमियम शुल्क तिर्छौँ भनेर चलाइयो। अहिले आएर त्यो प्रिमियम शुल्क माग्दै गर्दाखेरि तिर्नुपर्छ भन्दै गर्दा हालसम्म विद्युत शुल्क निर्धारण आयोग, डाक्टर मिनेन्द्र रिजालको सार्वजनिक लेखा समितिको उपसमिति उहाँको संयोजकत्वमा, लाल आयोग जो सर्वोच्च अदालतको पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा गठन भयो, अख्तियार दुरुपयोग अनुसन्धानको प्रतिवेदन र निर्णय, सर्वोच्च अदालतको निर्णय र मन्त्री परिषदको निर्णय, यति सबैले निर्णय गरेर स्पष्ट पारिसक्यो कि विद्युत शुल्क निर्धारण आयोगको निर्णय अनुसार यति यति तिर्नुपर्छ, त्यो तिर्नुहोस् भनेर। र अर्को कुरा, डेडिकेटेड लाइनमा 63वटा कम्पनीले तिर्नुपर्ने थियो, अब बाँकी 8वटाले छ, नतिर्ने प्रयोजन र उपायहरू खोजिराखेको छ र सत्ता पक्षले त्यसको भरण पोषण गरिरहेको छ। त्यसरी नै ट्रङ्कमा 115 दिनको इस्यु छ, 53 कम्पनीले तिर्नुपर्नेछ र अरूले तिरिसक्यो। अब के यो भएको कम्पनीहरूले नतिर्ने भन्दै गर्दाखेरि तिरिसकेकोबाट चाहिँ के गर्ने? उनीहरूलाई फर्काउन सक्छौँ हामी? त्यो रकम फर्काउँछ यो राज्यले? र अर्को, यसमा यदि सरकार चुक्यो भने यसले निर्माण गर्ने अर्को जोखिम के छ भने यस्तै इस्यु विद्युत प्राधिकरण जस्तै इस्यु नेपाल दूरसञ्चार प्राधिकरणमा पनि छ, त्यसमा पनि 160 करोडको इस्यु छ। त्यो के गर्छौँ त हामी? र यही नजिरले उनीहरूले पनि तिर्दैन भने के गर्छौँ? गत वर्ष मात्र 1,48,000वटा विद्युतको लाइन काटिएको छ, अनाथालयको काटेको छ, मन्दिरको काटेछ, पुस्तकालयको काटेछ, गरिबको काटेछ, सामान्य किराना पसल चलाउने व्यापारीको पनि काटेको छ। उनीहरूको कसले तिर्दिन्छ त? उनीहरूको काट्ने यो ठुलो, यो नेताको घर घरमा पुग्न सक्ने व्यापारी जसले ज्ञापन पत्र बुझाएर फोटो खिचाएर, यो एउटा मान्छेले सुनाउँदै थियो कि यो देश 15वटा व्यापारीहरूले चलाउँदैछ भनेर। तर हो पनि, किनकि सरकार परिवर्तनको मध्यरातको सम्झौता पनि त व्यापारीकै हुन्छ, व्यापारीको घरमै भइराखेको छ।
त्यसैले गर्दा पत्याउने आधार पनि छ। म सम्पूर्ण साझेदारहरूलाई ध्यानाकर्षण गराउन चाहन्छु कि 33 अर्ब लिँदै गर्दा खर्ब खर्ब हाम्रो टाउकोमा रोन थप्दै गर्ने र उठाउनु पर्ने बक्यौताहरू छोड्दै गर्ने यो सह्य हुँदैन। यस्तो सेटिङहरू मानिँदैन अब। त्यसैले गर्दा योभन्दा हामीले सशक्त आवाज उठाउने, योभन्दा सशक्त रूपमा हामी कानुनी प्रक्रियामा प्रवेश गर्न नपरोस्। सरकारलाई चेतावनी छ, कृपया यस्तो सम्झौता नगर्नुहोस्। गरिबहरूको लाइन काट्दै गर्ने, उनीहरूलाई विदेश लखेट्दै गर्ने र त्यसपछि केही बक्यौताहरू तिर्नुपर्नेहरू चाहिँ छोड्दै गर्ने, यो मिल्दैन। त्यसैले सम्माननीय सभामुख महोदय, यो देश त्यो 15वटा व्यापारीले होइन, हरेक नागरिकले चलाउँछ भन्ने, हरेक मतदाताले चलाउँछ, हरेक करदाताले चलाउँछ र त्यसको प्रतिनिधिले चलाउँछ भन्ने कुरो भाष्य पनि आवश्यक छ। त्यसैले गर्दाखेरि नियमले तोके अनुसारको बक्यौता असुल गरियोस्, त्यसमा कुनै छुट हुँदैन। यो अहिले आएर हामीले सबै ठाउँमा हेर्न सक्छौँ नि, यो फ्रिडम अफ एक्सप्रेसन, प्लुरलिजम, यो सबैको भाष्यहरू गत 7 दशकदेखि दिँदै गर्ने र एउटा असहमति राख्यो भन्दै गर्दै गर्दा उसलाई चाहिँ बर्खास्त गरिदिने र यो किन बर्खास्त गरिन्छ भन्दै गर्दा यो अस्तिसम्म पनि हामीलाई यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु उठाउँदै थियौँ नि त्यो मन्त्रीहरू।
मान्य सदस्य, समय सकियो।
त्यसैले गर्दाखेरि म फेरि अन्त्यमा सभामुख महोदय, तपाईँ माध्यम, तपाईँको मार्फत यो सदनलाई, सत्तापक्षलाई, सबै जनप्रतिनिधिलाई र सबै साझेदारलाई अनुरोध गर्न चाहन्छु, चेतावनी सहित त्यो बक्यौता असुल हुनैपर्छ। नो if no but, बक्यौता असुल हुनैपर्छ। धन्यवाद।
माननीय सुशीला श्रेष्ठ, समय 6 मिनेट, त्यसपछि माननीय रेखा यादव।
सभामुख महोदय, 2033 सालमा सुनसरी जिल्लाको साबिकको बाँझगरा 9 र घोपा 7 मध्ये बाँझगरा 9 क घोपा 7 घ र ङ बाहेकको क्षेत्रलाई सर्दु जलाधार क्षेत्र संरक्षण क्षेत्र घोषणा गरेको थियो। उक्त क्षेत्रमा बसोबास गर्ने जग्गा धनीहरूको सबै कित्ताहरूको घर र जग्गा रोक्का गरी सट्टा भर्ना बापत मोरङको बहेरबनमा जग्गा उपलब्ध गराइएको अभिलेखमा देखिन्छ। उक्त रोक्का राखेको जग्गाको सट्टा भर्ना कसैले पाए र कसैले पाएका छैनन्। मुआवजा प्राप्त नगर्ने व्यक्तिहरूले यसको विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा दर्ता गरी 67 साल 12 महिना 17मा रोक्का फुक्का गर्ने भनिए पनि उक्त जग्गा उपलब्ध हुन सकेको छैन। पीडित पक्षले 2079 2/30 गते रोक्का फुकुवा समिति निर्माण गरी सम्बन्धित विभिन्न निकायमा विभिन्न मितिमा आफू अन्यायमा परेका निवेदन गर्दै निरन्तर धाइरहने काम गरिरहेका छन्। उक्त जलाधार क्षेत्रहरू हाल धरान उपमहानगरपालिका वार्ड नम्बर 4, 13 र 20 मा पर्छ। सभामुख महोदय, सट्टा भर्ना पाएका नागरिकहरूको अहिले पनि लागत काट्ने काम भएको छैन। उनीहरूको लागत कट्टा गरियोस् भनेर माग राख्न चाहन्छु। सट्टा भर्ना नपाएका नागरिकहरूलाई तुरन्त सट्टा भर्ना वा मुआवजा दिने व्यवस्था गरियोस्, यो पनि म माग राख्न चाहन्छु। सर्दु जलाधार क्षेत्र नपरेको बिना सरोकारका जग्गाहरू रोक्का रहेका छन्। उक्त रोक्का रहेका जग्गाहरू फुक्का गरी जग्गा बिक्री वितरण गर्न वा ब्याङ्कमा धितो राखी आर्थिक कारोबार गर्न सक्ने वातावरण बनाइदिनु हुन सम्बन्धित निकाय सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो देश हिमाल पहाड तराई भएको सुन्दर नेपालमा जन्मेर हुर्केर हामीले सबैले गर्व गरेका छौँ। तर हामीसँग व्यवस्थित भूनीति नभएर हो वा केले हो, जलाधार क्षेत्रहरू संरक्षित गरी नभइरहेको, पानीको अभाव भइरहेको र उब्जाउ हुने भूमिहरू, जमिनहरू काठमाडौँ भ्याली लगायत चितवन लगायत तराईका फाँटहरू जसमा उब्जेर हामी किसानहरूले उब्जनी भूमिहरूमा कङ्क्रिटको जङ्गल बनाइरहेका छौँ। हामीले थोरै काम गरेर धेरै उब्जनी गर्दाखेरि सृजनात्मक कामहरू गर्न पाइन्थ्यो। त्यसैले गर्दाखेरि कृषि योग्य भूमिहरूको सुरक्षा गर्ने, कृषिलाई चाहिँ हामीले धेरैभन्दा धेरै प्रमोसन गर्ने, खाद्य उत्पादन बढाउनु पर्ने हो। तर अहिले पनि भूयोग्य जमिनहरूमा खेती गर्नका लागि गाह्रो भइराखेको स्थिति रहेको छ र जमिन बाँझो रहने पहाडी भेगहरूमा बाँझै रहनुपर्ने स्थिति पनि भएको छ। यसको लागि युवा जनशक्तिहरू विदेशिने र हाम्रो गाउँघरमा धेरै बुढाबुढी मात्रै रहने, बालबालिकाहरू मात्रै रहने परिस्थिति बनिरहेको छ। यो खालको परिवेशलाई घटाउनका लागि सम्पूर्ण निकाय सरकारको ध्यान आकर्षण गर्न पनि चाहन्छु। म हाम्रो देशमा अहिले महिलाहरू बढी अगाडि बढिरहेको छ। उनीहरूले देशमा भएका विभिन्न ठाउँहरूमा आफ्नो प्रतिभाहरू प्रदर्शन गरिरहेको छ र यो अहिले नै भर्खरै हिजो छोड्यो अस्तिको दिन मात्रै नेपाली महिलाहरूको भलिबल टिमले भारतको भलिबल टिमलाई पराजित गरेर आफू विजय भएको छ र नेपाली महिलाहरूको सान, नेपालको सान बढाएको छ। उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु र महिलाहरूले विशेष गरेर अवसर पाए भने, मैले अहिले अवसरको कुरा गर्दाखेरि अहिले सेनामा, प्रहरीमा महिलाहरूलाई जब सहभागी गराउने काम गरियो, उहाँहरू अलि फुर्सद हुनुभयो, घरका कामहरू र अरू कामहरूबाट अलि फुर्सद हुनुभएर उहाँहरूले खेलकुदको क्षेत्रमा, बौद्धिक क्षेत्रमा आफ्नो क्षमता देखाउन सक्नुभएको छ। त्यसो भएको हुनाले महिलाहरूलाई धेरैभन्दा धेरै, युवाहरूलाई धेरैभन्दा धेरै अवसरहरू प्राप्त भयो भने उहाँहरूले आफ्नो क्षमतालाई प्रदर्शन गरेर देशको नामलाई माथि उठाउन सक्नुहुनेछ। त्यसो भएको हुनाले युवा जगतलाई र नयाँ अहिलेका युवा पिँढीहरूलाई विभिन्न खालका अवसरहरू प्रदान गरेर उहाँहरूको क्षमतालाई अगाडि बढाउने अवसर मिलोस्। यी खेलाडी टिमहरूलाई म धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। हस्त, धन्यवाद।
माननीय चित्रबहादुर केसी, समय 5 मिनेट, त्यसपछि माननीय प्रभु शाह।
सम्माननीय सभामुख महोदय, अब यहाँ धेरै कुराहरू सुन्नुपर्छ संसदमा आएपछि। मैले आज कृषि प्राविधिकहरूको समस्या उठाएको छु। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका कृषि प्राविधिकहरू मिति 2081 असार 16 गतेदेखि हालसम्म निरन्तर रूपमा मन्त्रालयको गेटमा बसेर कर्मचारीको पद दर्ता, पदस्थापन, जनशक्ति व्यवस्थापन र वृत्ति विकासको सुनिश्चितता सम्बन्धी विषयमा विभिन्न मागहरू राखी आन्दोलनरत रहेका छन्। कृषि क्षेत्रले अहिले भोग्नु परेको समस्याको सम्बोधन गर्न र जलवायु परिवर्तनको असरको साथै खाद्य तथा कृषि प्रणालीमा आएको व्यापक परिवर्तनको कारण खाद्य सुरक्षामा भविष्यमा आइपर्न सक्ने सङ्कटको सामना गर्न एक सशक्त सङ्गठन र दक्ष जनशक्तिको ठुलो आवश्यकता रहेको छ। कर्मचारी संयोजन ऐन 2075 बमोजिम कृषि प्राविधिकहरूको सङ्घ प्रदेश र स्थानीय तहमा समायोजन भयो। कर्मचारी समायोजन हुँदा सङ्घमा समायोजन गरिएका प्राविधिकहरूको पद दर्ता र पदस्थापन नहुँदा 2075 सालदेखि कर्मचारीको वृत्ति विकास ठप्प भएको छ। सङ्घमा समायोजन भए पश्चात राजीनामा, अवकाश लगायतका कारणबाट सेवाबाट अलग भएका पदमा पदपूर्ति सम्बन्धी प्रक्रिया अगाडि नबढाउँदा 63 सालमा निजामती सेवामा प्रवेश गरी वृद्धि विकासको योग्यता पुगेका कृषि प्राविधिकहरूको समेत वृद्धि विकासबाट वञ्चित हुँदा कर्मचारीको मनोबल खसेको, कामप्रति उदासीन बढेको, यसले समग्र कृषि विकासमा नै नकारात्मक प्रभाव परिरहेको छ। मन्त्रालयबाट सञ्चालन गरिएका विभिन्न आयोजनाहरूमा समेत आवश्यक कर्मचारीको अभाव हुँदा कार्य सम्पादनमा प्रभावित भएको छ। सम्मानीय सर्वोच्च अदालतबाट पदपूर्ति गर्नु भनी जारी भएको परमादेश समेत कार्यान्वयन नभएको, अदालतको आदेश समेत कार्यान्वयन नहुने मुलुकमा सुशासनको खोक्रो नारा लगाउनुको कुनै अर्थ छैन। यस सम्बन्धमा समस्या समाधानको लागि अर्थ मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले पहल गर्नुपर्दछ। हामीले आफ्नो यति राम्रो देशमा पनि कृषि उत्पादन गर्न नसकेर हामीले अधिकांश खाद्यान्नहरू हामीले आयात गर्छौँ। त्यस सम्बन्धी क्षेत्रमा काम गर्ने चाहिँ कर्मचारीहरूलाई उनीहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्ने र उनीहरूले सेवा सुविधामा चाहिँ एउटा अब ख्याल गर्नुको सट्टा उनीहरूका जायज माग पनि हामीले सुन्नै नसक्ने के गर्न खोजेको यो सरकारले? अहिले पनि चाहिँ लाखौँ लाख युवा पिँढीहरू यहाँ चाहिँ काम मामको अभावमा चाहिँ हामीले विदेश पठाइराखेका छौँ। यी लामो समयदेखि काम गरेका यिनी कर्मचारीहरूलाई पनि यस खालको उनीहरूको जायज माग पुरा नगरिदिएर तिमीहरू पनि उही चाहिँ 55 डिग्री सेल्सियसको चाहिँ अरबको खाडीमा जानुपर्छ, यहाँ तिमीहरूको औचित्य छैन, तिमीहरूको यी माग जायज छैन भन्नु पर्यो सरकारले। होइन भने त उनीहरूको जायज माग पुरा गर्नु पर्यो नि। त्यसो भएको हुनाले अब असार 16 गतेदेखि यो मूल गेटमा बसिराखेका छन्। अब त्यहाँ चाहिँ सरकारले चाहिँ त्यो वास्ता वास्ता गर्दैन। त्यस कारणले सरकारले यस खालको लापरवाही गरेर कर्मचारी तन्त्रमा त्यस्तो निराशा भयो भने के हुन्छ भोलि? त्यसो भएको हुनाले सम्माननीय सभामुख मार्फत मैले सरकारको ध्यान आकर्षण गर्छु। उहाँहरूले उठाएका जुन जायज माग छन् त्यो जायज मागलाई न्यायपालिकाले समेत तपाईँको चाहिँ यो माग जायज छ, यसलाई पुरा गर्नु छ भन्दा पनि नहुने, न्यायपालिकाले चाहिँ भन्दा पनि नहुने, महिनौ दिनसम्म चाहिँ अब हडताल गरेर बस्दा पनि नहुने, के हो यो सरकारको नीति? त्यस कारणले मैले सरकारलाई चाहिँ अनुरोध गर्छु, यो जायज माग हो, यसलाई चाहिँ पुरा गर्नुपर्छ। धन्यवाद।
माननीय प्रभु शाह, समय 5 मिनेट, त्यसपछि माननीय डाक्टर चन्द्रकान्ता भण्डारी।
सम्मानीय सभामुख महोदय, बङ्गलादेशको सुरक्षा स्थिति दयनीय छ। ठाउँ ठाउँको झडपले त्यहाँको अवस्था भयावह भएको छ। सुरक्षा थ्रेटको कारण त्यहाँको प्रधानमन्त्रीलाई राजीनामा दिन् र देश छोड्नुपर्ने स्थिति निर्माण भयो। आन्दोलनकारीहरूले प्रधानमन्त्रीको निवास लगायत सम्पूर्ण कार्यालयहरू क्याप्चरमा, कब्जामा लिएको छ। झन्डै 300 जति मान्छेको हाताहाती भएको समाचारहरू छ। यो भयावह अवस्थामा नेपालीहरू जो बङ्गलादेशमा छन् तिनीहरूको अवस्था के छ? कति विद्यार्थीहरू बङ्गलादेशमा छन्, कति नेपाल फर्किए, बङ्गलादेशमा भएका नेपालीहरूको अवस्था कस्तो छ? त्यसको विषयमा सम्मानीय सभामुखजीले सम्मानीय प्रधानमन्त्रीलाई रुलिङ होस् भनेर म आग्रह गर्न चाहन्छु। देशलाई बङ्गलादेशका विद्यार्थीहरूको अवस्था के छ, तिनीहरू कुन अवस्थाबाट बढिरहेका छन्, त्यसको सुरक्षाको लागि के गर्दैछ सरकारले, यसो जानकारी होस् भन्ने म माग गर्न चाहन्छु। हामी इजरायलमा बेपत्ता भएका विपिन जोशी बिर्सेका छैनौँ। सरकारकै गैर जिम्मेवार भूमिकाको कारण, त्यहाँको कूटनीतिक निकायको गैर जिम्मेवार भूमिकाका कारण अझसम्म बेपत्ता भएका नागरिकको हामी पत्ता लगाउन सकेनौँ। रसामा हामी निरन्तर अवैध बाटोबाट मान्छे जाने र मर्ने समाचार सुनिरहेका छौँ। सरकारलाई खासै वास्ता छैन। देशमा झन्डै यो देशका एक तिहाई मान्छेहरू विदेशमा विभिन्न कामको लागि, शिक्षादेखि रोजगारीदेखि विभिन्न कामका लागि अहिले विदेशमा छन्। तिनीहरूको सुरक्षा सरकारको ड्युटी हो। त्यसैको कामको लागि सायद कूटनीतिक नियोगका राजदूतहरू हामी नियुक्त गर्छौँ। त्यो दुई देशको सम्बन्धलाई सुधार गरोस् र त्यहाँ भएका नेपालीहरूको सुरक्षाको त्यसका प्रोटेक्सनको जिम्मेवारी बोक्ने कामको लागि हामी राजदूत नियुक्त गर्छौँ। तर आज सरकारले जो राजदूत नियुक्तिका लागि सिफारिस गरेको विषयहरू जसरी बाहिर आइरहेका छन्, देशको इमेज ध्वस्त भएको छ। कूटनीतिक मर्यादाहरू समेत उल्लङ्घन भएका छन्। कूटनीतिक क्षेत्रमा केही पनि नजानेका मान्छेहरू त्यो नियुक्तिमा परेका छन्। योग्यता क्षमता चाहिन्छ कि चाहिँदैन? योग्यता क्षमताविहीन नेताजीकै वरिपरि, नेताजीकै नातागोता, नेताजीकै चिनजानलाई त्यसरी ल्याउने हो भने त डम्पिङ साइड हो त्यो कूटनीतिक नियोग। त्यो मान्छे मार्ने जिम्मा ती नेताहरूले लिनुपर्छ पर्दैन, जसले आफ्नो नाता केही कूटनीतिक क्षेत्रको जानकारी नै छैन, अनुभव छैन, कुनै त्यो देशको बारेमा थाहा पनि छैन, त्यसलाई अवसर, एउटा अवसरको रूपमा, एउटा अफरको रूपमा एउटा पुरस्कार गर्ने, त्यहाँ थन्काएर आफ्नो एप्रोचलाई डेभलप गर्ने, त्यसरी गर्न थाल्यो भने त्यसको हालत के होला, नागरिकको सुरक्षाको अवस्था के होला भन्ने प्रश्न उठ्न चाहन्छ। अहिले हामी हेरिरहेछौँ नेताजीको आसेपासेहरू, नेताजीका नातागोताहरू, नेताजीको नजिकको मान्छेहरू पहुँचको आधारमा त्यहाँ नियुक्ति पाइरहेका छन्। सरकारले बनाएको छ राजनीतिक नियुक्ति सम्बन्धी मापदण्ड, किन पालना भएन भनेर जान्न चाहन्छु। कहिले पठाउने कहिले फिर्ता गर्ने, यो खेलले त बच्चाको खेल जस्तो लाग्छ। सरकारले यसरी गर्न मिल्छ मिल्दैन? केही दिन अगाडि हामी सुनिरहेको थियौँ, कैयौँ महत्त्वपूर्ण सांसदहरूले भनिराख्नु भएको थियो बिना कारण फिर्ता किन गरिन्छ। अहिले पनि सरकारले बिना कारण फिर्ता गर्यो, यसको लजिक दिनुपर्छ पर्दैन? के कारणले फिर्ता गर्नुभयो, के गल्ती गर्यो भने देशले जान्न चाहन्छ। एउटा कूटनीतिक क्षेत्रका मान्छेहरूले त फिर्ता गर्दा त्यसको सम्बन्धमा के असर पर्छ, काम गर्ने मान्छेहरूको मनोविज्ञानमा के असर पर्छ, त्यसको बारेमा विचार गर्नुपर्छ पर्दैन, त्यसबारेमा जवाब दिनुपर्छ पर्दैन भन्ने प्रश्न उठ्छ। हामी सुन्यौँ भारतको राजदूतलाई फिर्ता भयो, त्यति बेला संसदमा उठ्यो के कारणले फिर्ता बोलाइयो भन्ने पनि प्रश्न उठे। फिर्ता बोलाइयो किन त्यसो थमौटी भयो, त्यो लजिक छैन। योभन्दा अगाडि सिफारिस गरे सरकारले, कसले अमेरिका भनेकोले बेलायत गयो, इन्डिया भनेकोलाई अमेरिका गयो भन्ने सुन्यौँ। के कारणले अमेरिका पठाउन खोजेका थिए, के योग्यता थियो र आज कहाँ कसरी बङ्गलादेश पुगे? यो सरकारी भनेको त सरकारको लेभलमा हुनुपर्ने होला नि। त्यो बच्चाको खेलान्ची जस्तो भइरहेछ। कूटनीतिक खेलान्ची गर्ने ठाउँ हो। दुई देशको सम्बन्धलाई यसरी खेलान्ची बनाउन मिल्छ? कच्चा कूटनीतिक अभ्यास हामी गर्दैछौँ। स्वार्थमा हामी कूटनीतिक सम्बन्धलाई ध्वस्त गर्दैछौँ र नेपाली जनताको जीवनसँग खेलवाड गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न आउँछ। आज हामी हेर्छौँ राजदूत नियुक्ति 18-19 जनामा एकजना पनि मधेसी छैन, एकजना पनि दलित छैन, एकजना पनि मुस्लिम छैन, एकजना पनि थारू छैन। यो क्लस्टर तपाईँहरू निर्माण गरेको होइन। जनजाति 2 जना छ, महिला त 33% हुनुपर्ने होइन, किन छैन समावेशी भन्ने प्रश्न गर्न चाहन्छु। संवैधानिक मान्यताले तपाईँ मान्ने कि नमान्ने? एक त तपाईँ बनाउनुहुन्छ 51% महिलालाई 33%, त्यो पनि दिने बेलामा यसरी गर्नुहुन्छ, के महिलाहरू योग्य छैन? अनि भएका योग्य देखियो त? व्यक्तिको वरिपरि घुम्नेहरू योग्य हुन्छ त? नातागोताहरू, कसैको ज्वाइँ हुनुपर्ने, कसैको सास हुनुपर्ने, कसैको काका हुनुपर्ने, कसैको निजी डाक्टर हुनुपर्ने, कसैको भाइ बुहारी हुनुपर्ने, यसरी गरेर देशलाई बदनाम गर्न मिल्छ? कूटनैतिक क्षेत्रलाई अस्तव्यस्त गर्न मिल्छ? जसरी भइरहेछ समावेशी पनि नहुने, समावेशी गराउँदा योग्यको कुरा आउँछ, त जो गर्नुभएछ त्यो पनि त योग्य देखिएन नि, तपाईँले मापदण्ड बनाएको पनि देखिएन। यसरी देशको जनताहरू विदेशमा मरिराख्दा त्यसले प्रोटेक्सन गर्ने कामको जिम्मेवारी लिएर गर्नुपर्ने जस्तो देखिएन। यो सवालमा यसरी बाहिर चर्चा परिचर्चा भइराख्दा राजदूत नियुक्तिको बारेमा प्रधानमन्त्रीले जवाब दियोस्। यो सिफारिस फिर्ता लिनुपर्छ भन्ने मैले माग गर्न चाहन्छु। यो सिफारिस कुनै पनि हिसाबले, योग्यताको हिसाबले पनि सही छैन, कूटनीतिक क्षेत्रलाई बलियो बनाउने ढङ्गले पनि छैन, समावेशी पनि छैन, गैर जिम्मेवार एउटा बचकनाको प्रदर्शन भएकोले यसलाई फिर्ता लिन म आग्रह गर्छु। नभए प्रधानमन्त्रीले यसको जस्टिफाई गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
माननीय प्रेम सुवाल, समय 5 मिनेट, त्यसपछि माननीय चित्रबहादुर केसी।
सभामुख महोदय, भक्तपुरको चाँगुनारायण नगरपालिका नातेश्वरीदेखि तेलकोटसम्मको सडक ठाउँ ठाउँमा पहिरो गएको र मानिसको आवतजावतमा समस्या परेको छ। यहाँ पहिरो जानुमा सडक वारपार हुने साबिक खोल्सा बन्द गर्नु, कतिपय खोल्सामा एउटा मात्र निकास पाइप राख्नु नै हो। सडक निर्माणको बेला साबिक खोल्सामा बन्द नहुने गरी पुग्दो निकास पाइप राखिएको भए अहिले करोडौँ करोड खर्च हुने गरी पहिरो मर्मत गर्नुपर्ने अवस्था हुने थिएन र जनताले साबिक ठाउँमै खोल्सा भएका ठाउँमा ह्युम पाइप राख्नुपर्ने वा कलभर्ट बनाउनु पर्ने माग गरेका छन्। सभामुख महोदय, 25-30 अर्ब विद्युत महसुल असुल नगर्नेहरू, उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण हुने गरी संविधान संशोधन नगर्नेहरू, स्वदेशमा रोजगारी नदिनेहरू, विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क नगर्नेहरू प्रतिगामी नै हुन्। डेडिकेटेड र ट्रङ्क लाइनको 25-30 अर्ब बिजुली असुल नगर्ने प्रधानमन्त्री, उपप्रधानमन्त्री र मन्त्रीहरूसँग जो जो आजसम्म ती पदहरूमा पुगे सबैसँग दामासाईमा उठाउनु जरुरी छ। सभामुख महोदय, देश र जनतामा समर्पित राजनीतिक पार्टी, प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्रीहरूसँग विकासको खाका हुनुपर्छ। नेपालका संसदीय दलहरू अर्थात् चुनाव जितेर सरकारमा गएका पार्टीहरू र यसका प्रधानमन्त्री, उपप्रधानमन्त्रीहरू र मन्त्रीहरूसँग देश विकासको खाका नै भएन। बहुदल र गणतन्त्रको यो 35 वर्षमा बिना खाका देश अगाडि बढिरहेको 24 खर्ब सार्वजनिक ऋण पुगेबाट स्पष्ट हुन्छ। सभामुख महोदय, 600-700 सङ्ख्यामा रहेको भन्सार एजेन्टहरूले बताइरहेका छन्, अहिले पनि दिनको अरबौँ रुपियाँ भन्सार चुहावट भइरहेको छ। यो चुहावट कसको खल्तीमा छ, छानबिन हुनु जरुरी छ। सभामुख महोदय, तिब्बतलाई चीनबाट विखण्डन गराउने कुनियत राखी भारत आश्रयमा बसेका दलाई लामालाई उक्साउन अमेरिकी राष्ट्रपति बाइडेनले हालै तिब्बत चीन विवादको समाधान सहजीकरण नामको ऐनमा हस्ताक्षर गरेको चीनको आन्तरिक मामिलामा हस्तक्षेप हो भने विश्व शान्तिलाई खलबल्याउने पनि हो। विश्वव्यापी वित्तीय संस्थाको ग्लोबल वेल्थ रिपोर्ट सन् 2024 अनुसार विश्वका अरबपतिहरू 38% अमेरिकामा र 28% पश्चिम युरोपमा रहेका छन्। सम्पत्ति कुम्ल्याएकाहरू मध्ये कतिपय हतियारका व्यापारी पनि छन्। हतियार व्यापारीहरूले इजरायल र युक्रेनमा खरबौँ रुपियाँ, खरबौँ डलरको हतियार बेचेर सम्पत्ति कुम्ल्याएका छन्। संसारका कतिपय देशमा विद्यार्थीहरूले गुणस्तरीय शिक्षा, सन्तुलित खानेकुरा, घाम पानीबाट ओत लाग्ने घर पाएका छैनन्। नेपालको एसईमा र कक्षा 12मा आधाआधी मात्र विद्यार्थी पास हुनु र आधाआधी जति नै फेल हुनुमा अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने सरकारका प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्रीहरू नै जिम्मेवार छन्। सभामुख महोदय, प्यालेस्टाइनी प्रतिरोधी आन्दोलन हमासका राजनीतिक ब्युरोका प्रमुख उच्च तहका दोस्रो नेता इस्माइल हानिया गएको बुधबार असार 16 गते बिहान इरानको राजधानी तेहरानमा इजरायल शासनको कायरतापूर्ण आक्रमणमा मारिनु भएको खुलासा भयो। यसको केही घण्टा अघि इजरायलले लेबनानी हिजबुल्लाह नेता फुसाद सुकतको बेरुतमा हत्या गरेको थियो। हानिया इरानको नवनिर्वाचित राष्ट्रपति मसुद पेजेस्कियानको शपथ ग्रहण समारोहमा भाग लिन तेहरान पुग्नुभएको थियो। हनानको नेतृत्वमा हमासले सन् 2006मा प्यालेस्टाइनको संसदीय निर्वाचन जितेको र उहाँ प्रधानमन्त्री बन्नुभएको थियो। प्यालेस्टाइनको राष्ट्रपति पदको निर्वाचनमा हानियाले 78% मत पाउने सर्वेक्षण पनि खुल्यो। गाजा सहरमा रहेको उहाँको घरमा इजरायली हवाई हमला हुँदा परिवारका 14 सदस्यहरू मारिएका थिए। इस्माइल हनिया यहुदीवादी शासन विरुद्धको लडाइँका एक अथक योद्धा हुनुहुन्थ्यो। यति बेला उहाँको जीवन र विरासतले अमेरिकी साम्राज्यवाद समर्थित इजरायली फाँसीवादको प्यालेस्टाइनी भूमि कब्जा र जातीय नरसंहार विरुद्धको लडाइँमा प्रेरणाको ज्योतिको रूपमा काम गरिरहने अपेक्षा गरिएको छ। सभामुख महोदय, इजरायलले इरानमा आधा जासुस पठाएर हमासका नेता हनियाको हत्या गरेपछि इरानले इजरायलमाथि आक्रमण गर्ने चेतावनी दिएको छ। अमेरिका लगायत पश्चिमी देशहरू र विश्वभरका 2 दर्जन बढी देशले लेबनानमा रहेका आफ्ना नागरिकलाई तत्काल लेबनान छोड्न आग्रह गरेका छन्। मध्यपूर्वमा तनाव बढ्दै गएको विश्व अनुभव गर्दैछ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा इजरायल, लेबनान, सिरियाको सीमा क्षेत्र गोलान हाइटमा तैनात झन्डै 1300 नेपाली सेनाको अवस्थाबारे सरकारले संसदबाट जनतालाई जानकारी गराउनु जरुरी छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफ्ना नागरिकलाई चुनौतीपूर्ण दिन आउँदै गरेको बताए। यसले मध्यपूर्वको तनावसँगै विश्वमा अशान्ति हुने अवस्था देखिएको छ। यसबारे पनि नेपाल सरकारले संसदलाई जानकारी दिनु जरुरी छ।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।